कसरी एउटा रिल बनाउने, कसरी रिलको टेक्स्ट कहाँ हाल्ने, कसरी साउन्ड डिजाइन गर्नेवाला कुरा चाहिँ हामीले बिस्तारै सिक्छौँ है त। सो यो स्टाइल, यो आइडेन्टिटी। अब हजुरलाई चाहिँ एउटा डकुमेन्ट्री मन पर्ला, अब हजुरलाई फ्ल्यास फिल्म मन पर्ला नि त, त्यो हजुरको आइडेन्टिटी हो नि त। अब हजुरलाई डकुमेन्ट्री बनाउन आउला सायद होइन, तर त्यो हजुरलाई अब जबमा गएर त्यही गर्नु पऱ्यो भने त बोरिङ हुन्छ नि त। अब लाइक मेरो लागि चाहिँ अब लाइक एउटा न्युजमा गएँ भने, मैले न्युजमा काम गरेँ, 2 वर्ष काम गरेँ, तर लेटर अन मैले के फाइदा लाइक थाहा पाएँ भन्दाखेरि न्युज चाहिँ मेरो लागि होइन रहेछ। हजुर नै लाइक आफूले आफूलाई थाहा हुनुपर्छ नि त, मलाई के मनपर्छ, मैले के गर्नुपर्छ भनेर चाहिँ। त्यही भएर त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ कि। अब लाइक मलाई चाहिँ फास्ट रिलहरू बनाउन पनि मनपर्छ, डकुमेन्ट्रीहरू पनि मनपर्छ अहिले चाहिँ, तर न्युज चाहिँ मलाई मन पर्दैन हो। त्यसरी चाहिँ हामीले आफूले आफूलाई चिन्नुपर्छ कि लाइक के बनाउनुहुन्छ, के बनाउनुहुन्न, वाट्स your identity भनेर चाहिँ। सो के के हुन्छ त अब आफूले आफूले अब कसैलाई थाहा पनि नहोला मलाई के सिक्न मन छ भनेर भिडियो एडिटिङभित्र पनि। सो एउटा हुन्छ फास्ट पेस रिलहरू होइन, लाइक फास्ट पेस रिल भनेको चाहिँ हामीले देखिने त्यो इन्स्टामा आउने रिलहरू हुन्छ नि, अब कसैले चाहिँ एक्सप्लेन गरेको त्यही एउटा अर्थ के हो भनेर 30 सेकेन्डमा एक्सप्लेन गरेर हुन्छ। डकुमेन्ट्री भनेको सबैलाई थाहा छ, भ्लग्सहरू भनेको सबैलाई थाहा छ। अब टेक एक्सप्लेनर भनेको चाहिँ विदेशमा चाहिँ अलिक धेरै छ, नेपालमा चाहिँ कम छ। टेकमानाहरूले गरेर हुन्छ, यदि हजुरले फलो गर्नु भएको छ भने चाहिँ टेकमाना, ग्याजेट बाइट्सहरूले चाहिँ लाइक त्यो टेकलाई चाहिँ अलिक एक्सप्लेन गरेर हुन्छ। अनि मोसन ग्राफिक भनेको चाहिँ अब हजुरले देख्नुभयो होला, कुनै IT कम्पनीको एड आउँछ, एउटा राम्रो मोसन ग्राफिकहरू लाइक ट्राइङ्गल रेक्ट्याङ्गलहरू मिसिएर लाइक राम्रोसँग हुन्छ, त्यसलाई चाहिँ मोसन ग्राफिक भन्छौँ हामी। त्यो सिक्नलाई चाहिँ अलिकति टाइम लाग्छ। टाइममा चाहिँ लाइक हजुरले आफैले प्र्याक्टिस गर्नुपर्छ कि त्यो कुरा चाहिँ लाइक कसरी कहाँ गयो भने चाहिँ राम्रो देखिन्छवाला कुराहरू चाहिँ मोसन ग्राफिकमा पर्छ। अनि न्युज एन्ड स्टोरी टेलिङ भनेको चाहिँ अब न्युजलाई नै त्यसलाई चाहिँ कसरी काट्ने, अनि न्युजलाई चाहिँ अब आजकल चाहिँ हजुरहरूले कन्टेन्ट देख्नु भएको छ कि नै, नेपाली कमेन्ट इन डेप्थ स्टोरी देख्नु भएको छ? देख्नु भयो होला हजुरले, एकचोटि गएर हेर्नु न आजकल त्यो टिप्नु त इनडेप्थ स्टोरी भन्ने। हो, उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि एउटा कुनै पनि पोलिटिकल कुरा अथवा जियोग्राफिकल कुराहरूलाई चाहिँ एउटा पोलिटिकल सिनारीलाई चाहिँ कसरी
रोमन गर्नुभएको छ, त्यो "Please find the meeting link" भनेर भनिएको छ त्यहाँ।
सरी, उहाँहरूले चाहिँ त्यही पोलिटिकल कुराहरूलाई चाहिँ कसरी चाहिँ एउटा भिडियोमा परिणत गरेर एउटा आफूले आफूलाई मिडिया बुझाएर चाहिँ लाइक त्यही कुरालाई चाहिँ अब प्रधानमन्त्री कसरी बनिन्छ, मैले पोलिटिकल कुरा सुन्नुहुन्न क्लासमा आएर चाहिँ, त्यही पनि प्रधानमन्त्री कसरी बनिन्छ, कतिवटा सिट जित्यो भने चाहिँ प्रधानमन्त्री बनिन्छ भनेर एउटा सिम्पली भिडियोमा भन्नुभएको छ कि। अब हामीले चाहिँ एउटा किताब पढ्नुपर्छ नि त, एउटा ठुलो किताब पढ्नुपर्छ नि जहाँ चाहिँ कसरी प्रधानमन्त्री बन्छ भन्ने हुन्छ नि त। उहाँले चाहिँ त्यही कुरा एउटा 3 मिनटको भिडियोमा राम्रोसँग भनिदिनु भएको छ कि एउटा मोसन ग्राफिकहरू युज गरेर अनि पेपरहरू युज गरेर, अनि त्यस्तो कुरा चाहिँ लाइक न्युज एन्ड स्टोरी टेलिङमा पर्छ है। सो हाई आविष्कार गुरुङ।
Hi sir.
High, like हजुरले के भन्दै हुनुहुन्थ्यो होला?
हजुर, मलाई अघि मिटिङको आइडी पासवर्ड आएको थिएन हिजो, अनि जोइन गर्न आएको थिएन, त्यही भएर।
ए ओके, केही भएन। मैले चाहिँ त्यो हेल्पवाला सेक्सनमा चाहिँ प्रिमियर प्रोको लिङ्क हालिदिएको छु।
हजुर।
हजुर, त्यो लिङ्क चाहिँ डाउनलोड गर्नु, अनि हामी चाहिँ भोलिबाट चाहिँ सफ्टवेयर सुरु गर्छौँ। आज चाहिँ थ्योरिटिकल क्लास हुन्छ है त।
ए हस् हस्, हुन्छ हुन्छ।
हस्, सो हामी अब सो क्लाइन्ट अब सपोज अब मलाई इकान्तिपुरले हायर गर्ने बेला चाहिँ मेरो डकुमेन्ट्रीहरू थियो कि दुई तिनवटा मैले आफैले बनाएको, त्यो हेरेर चाहिँ मलाई हायर गर्नुभयो। किन भन्दाखेरि मैले न्युज बुझेको छु भनेर हायर गर्नुभयो। अथवा त्यही ठाउँमा अब क्लाइन्टले चाहिँ मलाई टेकमानामा काम गर्न छ भने टेक रिलेटेड कुरा थाहा हुनुपर्छ नि त। सो त्यसै गरी आफ्नो निसहरू चाहिँ बनाउनु पर्छ कि। अब हजुरलाई अब सायद ग्याजेट बाइट्समा काम गर्न मन छ होला, सायद छ होला। हजुरको कुनै एउटा लाइक ड्रिम जब प्लेस छ नेपालमै भएको केही?
Content creation, content creator.
Content creator, okay. So उहाँहरूलाई चाहिँ अब एउटा फ्ल्यासी एडिट हुनुहुन्छ नि त, त्यो चाहिँ हामीले आफ्नो एउटा स्टाइल बनाउनु पर्छ कि आफ्नो पोर्टफोलियो। हामीले लास्ट विकसम्म चाहिँ एउटा पोर्टफोलियो बनाउँछौँ, म चाहिँ को हो अनि मैले भिडियो एडिटिङ गरेर के के भयो अनि मैले के के सिकिरहेको छु भनेर एउटा पोर्टफोलियो बनाउँछौँ।
त्यो पोर्टफोलियोमा चाहिँ हजुरले आफ्नो स्टाइल अन्तर्गत नै गर्नुपर्छ है त। ओके, सो क्लाइन्टले चाहिँ आफूमा भएको, हजुरमा भएको स्किल चाहिँ उसले हेर्छ कि एउटा प्रोमो भिडियो होस् कि के होस्, त्यही हेरेर चाहिँ हजुरलाई हायर गर्छ। सो हजुरले आफ्नो आफ्नो स्टाइल चाहिँ आफूले चिन्न पर्छ कि बिस्तारै। म पिपिटी पछि दिन्छु, हजुरले कपी गर्दा हुन्छ है। सरी, मैले स्किप गरिदिइहालेँ। सो हाम्रो विक वानमा चाहिँ के के हुन्छ भन्ने कुरा आज चाहिँ अलमोस्ट थ्योरिटिकल, अलिक बोरिङ हुन्छ कि यस्तो थ्योरिटिकल कुरा चाहिँ म बुझ्छु होइन, अनि हुन्छ नि लाइक त मलाई थाहा छ त जस्तो कुरा नि हुन्छ होइन, तर यति कुरा अब कसैलाई थाहा नहुन्छ, कसैलाई थाहा हुनसक्छ, त्यही भएर सबै ब्यालेन्स आउट गरेर हामी लग्छौँ है त। सो विक वानमा चाहिँ हामी सफ्टवेयर के हो, कसरी काम गर्छ, अनि लाइक कस्तो छ सफ्टवेयर भनेर सिक्छौँ। अनि यो टाइमलाइन्स भने चाहिँ यो कस्तो टाइमलाइन हुन्छ, कतिमा काट्ने, के काट्ने, टुल्सहरू काट्ने टुल के के हुन्छ, फाल्ने टुल के के हुन्छ, अरू लाइक त्यो कुरा सिक्छौँ। अनि डिजाइन सेन्सहरू पनि सिक्छौँ। अब एप्पलको डिजाइनहरू एकदम सिम्पल हुन्छ, त्यस्तो डिजाइन पनि सिक्न ट्राई गर्छौँ हामी होइन। अनि सब कुरा डिजाइन, अब एउटा कुनै पनि एउटा प्याम्पलेट बनाउनुदेखि लिएर सब कुराहरूबाट हामी डिजाइनबाट इन्सपायर हुन्छौँ है त। अनि चाहिँ अब मैले यो गरेँ, अब मेरो मिस्टेक भयो भन्ने चाहिँ हुन्न, एकदम मिस्टेक चाहिँ गर्नै पर्छ। भिडियो एडिटिङमा सुरुमा सिक्दाखेरि त्यो कसै पनि पर्फेक्ट हुन्न, हामी ह्युमन हो, हामी बिग्रिन्छ नै, त्यही भएर काम गर्दाखेरि चाहिँ मिस्टेक चाहिँ हुन्छ, अनि मिस्टेक चाहिँ गर्नै पर्छ है त। सो मनी अब लाइक let down, अब जतिसुकै जे कुरा गरे पनि एउटा मनीको कुरा त आइहाल्छ, एउटा पैसाको कुरा आइहाल्छ। सो हजुरको आफ्नो बिजनेस छ, म आफ्नै बिजनेसको लागि भिडियो एडिटिङ सिक्दैछु भन्नुभयो भने चाहिँ त्यसमा चाहिँ म केही भन्दिनँ। तर मार्केटमा हेर्दाखेरि चाहिँ सुरुमा एज अ इन्टर्न सुरु गर्नुभयो भने 10देखि 15 हजारबाट सुरु हुन्छ एउटा इन्टर्नसिप क्या। सुरुमा सिक्दै गर्दाखेरि एउटा लेभलमा सिकेर गएपछि सिक्दै गर्दाखेरि 15 हजारसम्म चाहिँ कुनै कुनै कम्पनीहरूले लिन्छ। अनि बिगिनर लेभलमा चाहिँ 15देखि 30, मैले पनि त्यहाँबाट पनि सुरु गरेँ सुरुमा। सो यही नै छ नेपालमा चाहिँ। अनि फ्रिल्यान्समा चाहिँ एउटा रिलको चाहिँ 1000देखि 1200सम्म लिने एउटा चलन छ नेपालमा चाहिँ। अनि लङ भिडियोहरूको चाहिँ फरक पर्छ, अब कस्तो भिडियोहरू भनेर कसैले 2000देखि 10,000सम्म पनि लिने गर्छन्, किन भन्दाखेरि दुःख पर्छ नि त एउटा भिडियोमा पनि। सो स्किल एडिटर्सहरू अब टिभीमा चाहिने एडिटर्सहरू अथवा एड एजेन्सीमा चाहिने एडिटरहरू हुन्छ नि। अब एड एजेन्सी भन्नाले स्किल शिक्षाकोलाई चाहिँ प्रमोट गर्नु पर्यो, उहाँहरूको एउटा एजेन्सी हुन्छ कि त्यो एजेन्सीलाई उहाँले पैसा दिनुहुन्छ, अनि एउटा मेरो विज्ञापन बनाइदिए भन्नुहुन्छ, अनि उहाँले चाहिँ त्यो पैसा तिरे बापत चाहिँ एउटा भिडियो बन्छ। हो, त्यस्तो एजेन्सीहरूमा अनि के के हुन्छ भन्दाखेरि मिडिया, स्किल एजेन्सी, अनि क्रिएटिभ एजेन्सी, अनि यहीँ स्किल शिक्षामै एकजना कोही भिडियो एडिटर हुनुहुन्छ होला, उहाँलाई राम्रै पे गरेर राख्नुभयो होला। सो यति नै हो। सो मार्केटमा चाहिँ पैसाको कुरा चाहिँ अब योभन्दा चाहिँ मैले धेरै देखाएको छैन, तर विदेशी यदि हजुर चाहिँ आजकल चाहिँ ट्रेन्ड के छ भन्दाखेरि दुबईको चाहिँ क्लाइन्टहरूले चाहिँ एकदम राम्रो पे गर्नुहुन्छ। उहाँ चाहिँ एकदम एकदम जग्गाको कुराहरू बढी हुन्छ नि त। सो जग्गामा चाहिँ लाइक जग्गाको त्यही रिल बनाएको कि लाइक कतिमा के छ वाला रिल बनाएको चाहिँ उहाँले चाहिँ राम्रो पे गर्नुहुन्छ भनेर सुनेको छु, तर मैले चाहिँ ट्राई चाहिँ गरेको छैन। त्यो पनि एकदम पैसाको लागि हो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। अनि विदेशी क्लाइन्टमा चाहिँ अस्ट्रेलियन क्लाइन्टहरू चाहिँ एकदम राम्रो हुन्छन्। यदि अब बिस्तारै पछि बुझ्दै जानुहुन्छ, अब अपवर्कहरू भन्ने हुन्छ होइन, त्यो चाहिँ फ्रिल्यान्सिङ प्लेटफर्म हो जहाँ चाहिँ क्लाइन्टहरू आउनुहुन्छ अनि हजुरले चाहिँ पिच गर्नुपर्छ कि मलाई भिडियो एडिटिङ आउँछ भनेर। अनि त्यहाँ चाहिँ अस्ट्रेलियन क्लाइन्टहरूले चाहिँ टाइममा पैसा दिने कुराहरूदेखि लिएर एकदम राम्रो हुनुहुन्छ। Let down यति नै हो। सो हामीले के के सिक्छौँ भन्ने कुरा है त। हामीले चाहिँ भिडियो एडिटरले कसरी सोच्न पर्छ, मैले अघि सुरुमा भनेको थियो होला, हामीले चाहिँ आफ्नो हिसाबले भिडियो काटेर हुँदैन, अरूको हिसाबले भिडियो काट्नुपर्छ। So think like editor, you will design videos, not just cut them. मैले फेरि भनिहालेँ, हामी त्यो भिडियोलाई काट्दैनौँ मात्र, हामी त्यसलाई डिजाइन पनि गर्छौँ, कसरी चिटिक्क पार्ने काम के भिडियो काम है, एकदम राम्रो पार्ने काम। सो हामीले सिक्न पर्ने कुरा भन्दाखेरि स्टाइल, मार्केट, वर्कफ्लो र कन्फिडेन्स है त। स्टाइल मैले सुरुमा भनिहालेँ, मार्केटमा के चाहिएको छ वाला कुराहरू, त्यही अब स्टाइल कुराहरू भनौँ मैले ग्याजेटमा कान्तिपुरहरूमा के के चाहिन्छ वाला कुराहरू। वर्कफ्लो चाहिँ अब म चाहिँ त्योहरूलाई बिस्तारै सिकाउँछु, अब रिल चाहिँ कसरी काट्ने, कसरी छिटो। अब फेरि के हुन्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ सकेसम्म छिटो काम भ्याम, यसलाई अर्को काम पनि दिउँ, अर्को भिडियो पनि पोस्ट गरौँ भन्ने हुन्छ क्लाइन्टहरूको चाहिँ। सो त्यही हिसाबले पनि अब केपिआई भन्ने हुन्छ, हप्तामा यतिवटा भिडियो चाहिँ गर्नुपर्छ है भन्नेवाला हुन्छ। त्यही भएर हामीले चाहिँ कसरी सकेसम्म एउटा भिडियोलाई छिटो सक्ने, लाइक कम दुःख लगाएर एउटा भिडियोलाई कसरी छिटो छिटो सक्ने, कसरी लाइक एउटा वर्क फ्लो हुन्छ नि त। अब त्यही काम हामीले त्यही काम एउटा बारी खन्ला लागेको छ भने त्यो कोदालोले खन्दै खन्दै झन् धेर लाग्छ, डोजर लगाए पनि कति, सरी ट्र्याक्टर लगाए पनि कति इजी हुन्छ नि त। हो, त्यस्तै वर्क फ्लोहरू चाहिँ हामीले बुझ्नुपर्छ क्या। वर्क फ्लो चाहिँ लाइक अब भिडियो कसरी काट्ने अनि कहाँ बिरोल हाल्ने, कसरी बिरोल हाल्ने, फर्स्टमा के गर्ने, फर्स्टमा सुन्ने कि के गर्ने वाला कुराहरू चाहिँ हामीले फर्स्ट सुरुमा सिक्छौँ। हजुर यहाँ आउनु न, हजुर यहाँ कम यहाँ। सो अहिलेसम्म सुदीप ढकाल र आविष्कार गुरुङलाई केही प्रब्लम छ होला भन्नु है, like please communicate to the online too.
छैन छैन सर।
ओके,
छैन सर, अल गुड।
आज त अलमोस्ट बेसिकबाटै मैले सुरु गरेको छु, सफ्टवेयर पनि आज छैन केही पनि। सो आज लाइक मोर अबाउट थ्योरिटिकल अनि मार्केटमा के के छ होला कुराहरू मात्रै छ है त। सो हामी नेक्स्ट पार्टमा जाउँ।
हुन्छ सर।
सो मैले आजसम्म भन्दै गर्दाखेरि अब हामीले चाहिँ भिडियोहरू हेर्छौँ होइन, कस्तो कस्तो भिडियोहरू चाहिँ चलिरहेको छ। अब लाइक मैले चाहिँ फर्स्टमा मेरो भिडियो मैले बनाएर चाहिँ, फर्स्टमा त होइन सेकेन्डमा थर्डमा मैले चाहिँ के भिडियो बनाएर एउटा जब रोल पाएको थिएँबाट पनि म सुरु गर्छु है त। यो अलिक फन पार्ट होला एउटा भिडियो हेर्न, बरु मोटिभेसन पनि हुन्छ। सो मैले चाहिँ एउटा सो यो चाहिँ मेरो कम्पनीको वेबसाइट भयो, यो चाहिँ मैले गरेको कामहरू भयो होइन। सो बाहिरी प्रोजेक्टहरू पनि अब हामीले के के पाउँछौँ वाला कुराहरूबाट सुरु गरौँ है त। एनपिएल वर्षैपछि हुन्छ, अब पैसा त्यहाँ हुन्छ, अब एउटा कुनै कम्पनीले अथवा एउटा कुनै टिमलाई चाहिँ यति पैसा चाहिँ भिडियोमा खर्च गर्नुपर्छ है भन्ने हुन्छ कि त्यो कुरा चाहिँ हामीले त्यहाँ अब चान्स पाउन सक्छौँ। छ सातवटा टिम छ, त्यही टिमलाई चाहिँ हामीले पिच गरेर म हजुरहरूको भिडियो एडिटिङ भिडियो प्रोडक्सन गरिदिन्छु भनेर हुन्छ कि। अनि क्रिएटर्स मेला भनेको चाहिँ अब युएस एम्बेसीले चाहिँ गरेर हुन्छ प्रोग्रामहरू बेला बेलामा, US embassy really paid well होइन। अनि प्रडक्टहरू हुन्छ, अब रियल जुस हुन्छ, वाइवाई हुन्छ, उनीहरूलाई चाहिँ एउटा एड चाहिरहेको हुन्छ अनि त्यो एड चाहिँ बनाइदिनेवाला कुराहरू हुन्छ। अब कलेज मेनली अब लाइक सुरुबाट सुरु गर्न छ भने चाहिँ कलेजहरूमा मैले सुरु गरेँ जस्तै कलेजहरूमा पनि एउटा हुन्छ नि भिडियो टिम भनेर राखिरहेको हुन्छ। अब उहाँहरूको एडमिसनलाई होस् कि प्रोग्रामहरूको भिडियो बनाउनलाई होस् कि उहाँहरूले चाहिँ राखिरहनु भएको हुन्छ। सो यो चाहिँ मेरो डकुमेन्ट्रीवाला सेक्सन हो। सो यसै यो हेरौँ है त।
स्वर्गको अंश यदि धरतीमा छ भने त्यो काठमाडौँकै रूप र रङ्गमा छ। टोनी हेगन, नेपालको एकमात्र जियोलोजिस्ट जसले पैदल यात्रा गरी नेपालीलाई नेपाल चिनाए।
घुम्तीमा नआऊ है। घुम्तीमा नआऊ है।
यदि समयको चक्रव्यूहले मलाई पैसाको नोकर नबनाएको भए म सधैँ यिनै असनका गल्लीमा टहलिरहेको भेटिने थिएँ होला।
फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
समय कालखण्डमा धेरै इतिहास बोकेको यो ठाउँले विभिन्न शासकहरू पायो, कयौं घटनाहरू घटे, तर यसको सुन्दरता र विनम्रता भने जस्ताको तस्तै नै छ। यहाँका हरेक देवी देवताले हामीलाई नै निहालिरहेको जस्तो लाग्छ। असन घरको कुनामा मिल्किरहेको बुट्टे सन्दुक हो। यहाँ इतिहासका किताब र संस्कृतिको चादर रहस्यको साँचोले बन्द गरेको छ। घर पोतियो, लिपियो, तर त्यो सन्दुक त्यही कुनामा घरको सुन्दरता बढाउँदै इतिहास बोकेर उही ठाउँमा मिल्केको छ। यी पुराना भवनहरू कति शासन र घटनाको साक्षी होलान्। केही अझै पनि बुढा बाले लौरी टेकेर बाटो देखाए झैँ ठाउँको चिनारी भई अवस्थित छन्।
एकातिर पाप्रा उक्किन लागेका नाजुक घरहरू छन् भने अर्कोतर्फ गगनचुम्बी बङ्गलाहरू, मानौ दुई पुस्ता एकअर्कासँग भलाकुसारी गरी बसिरहे जस्तो। यो सहर सिगार्न एउटाको मात्र हात पक्कै छैन। यहाँको संरचना बनाउँदा माइला ज्यामी हरेक बुट्टामा यस ठाउँप्रतिको माया भर्दथे होलान्। सबैलाई चिहाउने आँखी झ्याल यो एक्लो भिड भएको सहरमा तिम्रो कोही त छ भन्ने आवाज दिलाउँछ। किताबको भिड अघि पछि मन पराउने घर सम्मान र मेडलले ढकमक्क सजेको, इतिहास र काठमाडौँलाई केलाएर अँगालेर किताबका पान्नामा सजाउने नेपाली इतिहासमा जाजल्यमान तारा डाक्टर त्रिरत्न मानन्धर आफ्नो प्रिय किताबको कोठामा बसेर थाल्नुभयो असनको कथन सुनाउन।
हामी बच्चा हुँदाखेरिसम्म पनि हाम्रो आमाहरूले हामीलाई भन्दाखेरि केही सामान किन्नु पर्यो भने असन जाने, असन गयो भने सबै पाउँछ। हेर्नुहोस्, त्यहाँ नपाउने छँदै छैन त्यहाँ, होइन? चामल, चिउरा, दाल, गेडागुडी भनौँ न, होइन, कपडाको पनि एउटा त्यहाँ एउटा विशेष पसलै छ कि अहिले छैन त्यो, आजभन्दा 30-40 वर्षसम्म थियो। हेर्नुहोस्, शैक्षिक कुरा गर्दाखेरि के भने नेपालको राणाकालमा नेपालको पहिलो स्कुल भनेको दरबार स्कुल, होइन? अब त्यो दरबार स्कुल चाहिँ यो असन एरियाभित्रै हो। अनि त्यही दरबार स्कुलमा जङ्गबहादुरको पछि रणदीपको पालामा त्यहाँ संस्कृत पाठशाला खोलियो। र अरू कुरा गर्ने हो भने अब यहाँ लाइब्रेरीहरूको जुन स्थापनाको कुरा गर्छौँ नि हामी, अब भीम शमशेरको समयमा यहाँ पब्लिक लाइब्रेरी खोल्न पाऊँ भनेर चाहिँ आन्दोलन गरेको र त्यो आन्दोलन गरेको ठाउँ के भने खिलतोल, त्यो बाङ्गेमुढासँगै। र स्कुलकै कुरा गर्ने हो भने त्यो दरबार स्कुल त अब सरकारी स्कुल भयो त्यो, र पब्लिक स्कुलको रूपमा चाहिँ महावीर इन्स्टिट्युट भन्ने त्यही खिलामा खोलेको। महावीर स्कुल भनेर खोल्दाखेरि अनि राणाहरूले हुन पनि हो त्यो स्कुल चाहिँ नामको हो, त्यो स्कुल चाहिँ पढाइ पनि हुन्थ्यो, तर त्यहाँ गतिविधि हुन्थ्यो राणाको विरोधी।
गर्नुभयो होला।
ख्यात थियो। त भूभाग सीमित घेरा
चाहिँ एकदम त्यहाँ त्यो गर्ने मानिसहरूलाई थुनी पनि दियो, होइन?
सीमित घेरामा अडिएको असन विस्तृत रूपमा भन्दा धेरै नै फराकिलो छ। भूभाग सानो भए तापनि यस ठाउँले कैयौँ मानिसको सपनाको खेती उमार्छ। नुनदेखि सुनसम्म पाइने यो ठाउँ पहिलेदेखि नै व्यापारको लागि प्रख्यात थियो। अन्नपूर्ण अगाडि हरेक क्षेत्रका मानिसहरू आई अन्न लगायतका सामान बेच्ने चलन रहेको थियो। काठमाडौँको हावाले पनि गजल गाउँछन्। यहाँको हरेक गल्लीले कथाको बस्ती बसाउँछ। कमल प्रसाद मल्ल रोड टु नोवेयरको your काठमाडौँमा लेख्नुहुन्छ, Kathmandu is an absurd city, mix of contrast and contradictions. आस्था र अनुष्ठान, भोज र पर्व, व्यापार र मित्रता, इतिहास र कथा, सङ्गीत र रोदन, कला र संस्कृति। कमल भन्नुहुन्छ, काठमाडौँ बुझ्न खोज्छौ भने असन बुझ्नु। नेपालको कान र मुखमा झुन्डिने सङ्गीत होस् या संस्कृति झल्काउने जात्रा, थालनीको स्थल असन नै मानिन्छ। घर घरमा हरेकको मन मस्तिष्कमा बस्ने सङ्गीतको सुरुवात यसै ठाउँका सेतुरामले भद्रकाली रेकर्डिङ कम्पनीबाट गरे।
राजामती कुमती जिके ओसा पिरती, हाय बाबा राजा मती चा। राजामती कुमती जिके ओसा पिरती, हाय बाबा राजा मती चा। राजामती मबिल धासा काशी वने तेल बुबा आया राजा मती चा। राजामती मबिल धासा काशी वने तेल बुबा आया राजा मती चा।
भारतीय सहयोगबाट सुरु भएको रिक्साले कैयौँलाई रोजगार दियो। अहिलेका नयाँ दिनहरूमा दैनिक रूपमा देखिने ट्याक्सी र राइडिङ एपले मानिसको समय बचाउन त बेखुदी बचायो, तर दुई छाक टार्न साउको रिक्सा चलाउने मजदुरलाई भने हातमुख जोड्न पनि हम्मे हम्मे पर्न थाल्यो।
असनको गल्लीमा टहलिँदै गर्दा हाम्रो भेट सिन्धुली घर भई यतै डेरा गरी बस्ने सानु केसीसँग भयो। 15 वर्षसम्म यही रिक्सा धकेली जीविकोपार्जन गरिरहेका उनको कथन भने अलिक भिन्न छ।
अब तपाईँले यस्तो विचार गर्नुहोस् होइन, कुनै रिक्सा ड्राइभरलाई
सलबलाएका वेदना पसिना परेलाको डिलमा थोपा बनी झुन्डिए। ती चाउरिएका रेखामा सलबलाएका वेदना उनी हामीसँग पोख्न खोजे। केही वाक्य फुट्दै थिए। कर्तव्यले बाँधिएका सानु हामीसँग बिदा हुन विवश भए। दृष्टिको दायराले भेटुन्जेल तन्की तन्की निहाल्यौ, सानु भिडमै हराए। यी खुम्चिएका गल्लीमा फैलिएका सद्भाव, छाडिएका रहर, अपनाइएका बाध्यता, अँगालिएको सहर, हराएको चाहना, सपना फरक फरक छन् यहाँ। असन। विकासको हिसाबमा असन धेरै अगाडि थियो। नेपालको शैक्षिक विकास यतै घुम्छ। दरबार high school, Mahavir public school आदि। सुरक्षा र हुलाकको पनि थालना यसै ठाउँबाट भएको हो। शुक्रराज शास्त्री आन्दोलन, आदम्बर पथ, जयन्तु संस्कृतम आन्दोलन, त्रिभुवन फर्काउ आन्दोलन र कयौँ राणा विरोधी आन्दोलनहरू, राजनैतिक र रणनैतिक, लगभग सबै असनमै आइठोकिन्छन्। समग्रमा असनलाई यदि मैले दुई रङले छाप्नु परे म खैरो र पहेँलोले बनाउँछु। खैरो यी घर र मन्दिरका काठहरू र पहेँलो यी टल्किने भाँडा। स्वर्ण चाहिँ टल्किने असनका भाँडा हुन् या विनम्रता टल्किने यहाँका आँखा, सबैले केही त कहन्छन्। नेपालकै मुहार फेर्ने असन आज कता कता भिडमा च्यापिएको छ, तर अडिग रही अझै त्यही नै छ। खैर, अब जब पनि आउँ यो बुट्टे सन्दुक घरमा जस्तो थियो त्यस्तै नै रहोस्।
राजा मतिचा, राजा मतिचा।
यति थियो होइन। अब मेरो औचित्य चाहिँ यस भिडियो देखाएर कस्तो छ भन्ने चाहिँ होइन यो। सो मैले चाहिँ के काम गर्दा भने यो भिडियोलाई चाहिँ ब्रेकडाउन गरौँ है त। अब कसरी एडिट गरेर रहेछ, के एडिट रहेछ भने अलिकति मेरो पहिलाको एडिट हो, यस्तो यस्तो राम्रो छ छैन है, अफकोर्स राम्रो छैन, तर मेरो फर्स्ट एडिट थियो। अनि सो यो भिडियोलाई चाहिँ ब्रेकडाउन गरौँ, कसरी चाहिँ के बनायो अनि कसरी राम्रो हुन सक्यो, सायद मलाई चाहिँ राम्रो लाग्छ कसरी चाहिँ राम्रो बन्न सक्छ अझ अझै अझै भिडियो भनेर चाहिँ कुरा गरौँ है त। सो यो भिडियोमा चाहिँ हजुरले के देख्नुभयो भिडियो एडिटिङको पार्टहरू चाहिँ नि, यसमा चाहिँ यो कुरा हालेको छ, त्यो अलिकति राम्रो देखेको हो कि जस्तो केही छ, के लाग्यो हजुरलाई चाहिँ?
अलिकति नर्मल भन्दा एडिटिङको पार्टमा चाहिँ मलाई चाहिँ भिडियो भन्दा पनि त्यो स्वरतिर चाहिँ अलिक बढी फोकस भयो, त्यो पनि राम्रो छ।
ओके, स्लो मोसन ओके
अनि जे बोलिराख्नु भएको छ नि, सायद एक दुई ठाउँ चाहिँ छैन, तर त्यही रिलेटेड भिजुअल चाहिँ देखाउनु भएको छ, जसले गर्दा चाहिँ ठ्याक्कै त्यो कनेक्ट हुन्छ भिडियो र अडियो। त्यति नै हो। त्यो अब एकदम त्यो फ्ल्यासी टाइपको त्यस्तो एकदमै छैन होइन, त्यो स्लोमा स्लो मोसन नै हो जस्तो लाग्छ यसको चाहिँ भिडियो।
छैन। हजुरलाई चाहिँ के लाग्छ? त्यस्तो भन्नुपर्छ भन्ने छैन, फेरि हजुरलाई मलाई केही थाहा छैन भन्नु भने मलाई थाहा छैन है भन्नु मिल्छ है, त्यस्तो फेरि मैले फोर्स गरेर चाहिँ होइन, फेरि हजुरलाई केही थाहा छ भने अँ यस्तो छ भन्नु मिल्छ, मलाई केही देखिनँ भन्नु नि मिल्छ। मैले के हुँदैन त्यस्तो केही अलिक भिडियो एडिटिङको पार्ट चाहिँ केही देख्नुभयो यसमा? ठिक छ, ठिक छ, केही भएन। हजुरले चाहिँ?
पुरानो कुराहरू दर्शाउनु खोजेको, पुरानो कुरालाई व्याख्या राम्रोसँग देखाएको छ, नयाँ पिँढीकोहरूलाई राम्रो।
ओके ओके, नाइस। हजुरले चाहिँ?
मलाई चाहिँ विशेष मन परेको अलिकति मतलब लागेको चाहिँ स्क्रिप्ट चाहिँ अलिकति मतलब धेरै ठाउँहरूमा अलिकति लिटरेचर साहित्यिक वर्डहरू युज गर्न खोजिएको छ यसमा, त्यो अलिक मलाई एट्र्याक्सनको पाटो लाग्यो मलाई। र प्लस अर्को अलिकति गर्न सकिन्थ्यो कि भन्ने चाहिँ स्क्रिप्टहरूको जुन दिन खोजेको शिक्षा के हो भन्ने त्यो सिक्वेल चाहिँ अलिकति अगाडि पछाडि भएको हो कि भन्ने फिल चाहिँ भएको हो। राम्रो चाहिँ मलाई स्क्रिप्ट लाग्यो।
हजुरलाई चाहिँ?
राम्रो राम्रो छ, लाइक त्यो ए रोल र बी रोलहरू ट्रान्जिसन गर्ने बेला चाहिँ राम्रो छ। अनि त्यसपछि तपाईँले त्यही अब पुरानो कुरा देखाउने बेला गीतहरू राखेको ब्याकग्राउन्डमा चाहिँ धेरै राम्रो छ।
हजुरलाई चाहिँ केही त्यस्तो?
त्यही नै हो, कट राम्रो छ।
ओके।
त्यसपछि
ओके, लाइक अब हामी चाहिँ अनलाइनको साथीहरूलाई सोधौँ भने सुदीप ढकालजी, हजुरलाई के लाग्यो? हजुरले केही छैन भने केही छैन भन्नु पनि मिल्छ है त।
त्यस्तो खासै मलाई यो नै लाग्यो भन्ने चाहिँ केही नै छैन एन्सर, तर ट्रान्जिसनहरू र जुन त्यो सफ्ट कर्नरहरू युज भएको छ नि,
हजुर। ओके।
भिडियो जुन सफ्टमा गइरहेको बेलामा अडियोसँग जुन सफ्ट कर्नर मिलाउनु भएको छ, अनि अरूको कन्टेन्ट युज गर्दाखेरि जुन हजुरले युज गर्नुभएको छ नि इफेक्टहरू, त्यो चाहिँ मलाई जस राम्रो लाग्यो। र मैले पनि यही जनरामा गरिरहने हो थोरै थोरै इनिसियली, अनि I love this.
ओके। Okay, विवशजी हजुरलाई चाहिँ, विवशजी अथवा आविष्कारजी?
Don't know sir, मलाई त।
ओके, के भएन के भएन। सो ब्रेकडाउन गरौँ है त। यो स्क्रिप्ट त राम्रो छ, मैले लेखेको त होइन, अफ मैले लेखेको त होइन। सो हामीलाई एउटा स्क्रिप्ट आउँछ होइन त, हामीले एउटा भिडियो मात्रै के अरे एउटा अडियो मात्रै आउँछ, अनि अब त्यसलाई कसरी राम्रो बनाउने, त्यो गीत सायद त्यहाँ नभइदिएको भए, सायद त्यहाँ त्यो भिजुअल्सहरू नभइदिएको भए त्यो स्क्रिप्ट त अलिकति बोरिङ त हुन्थ्यो होला नि त। हामी चाहिँ स्क्रिप्टिङ आउँछ, राम्रै आउँछ, अब नराम्रो आए पनि त्यसलाई कसरी ढाकछोप गरेर चाहिँ राम्रो बनाउने भन्ने कुरा कि हाम्रो चाहिँ मेनली चाहिँ। अब त्यही म्युजिक होला, अब त्यही साउन्ड इफेक्ट होला, अब भिजुअल्स चाहिँ अब सायद कुन ठाउँमा पुग्छ कुन ठाउँमा पुग्दैन। अब फेरि हाम्रो काम चाहिँ फेरि अब क्यामेराम्यानले भिजुअलै खिचेन अनि हामीले हाल्नै पाएन भनेर चाहिँ भन्न मिल्दैन कि। हाम्रो काम चाहिँ कम्प्लेन गर्ने भन्दा पनि हाम्रो चाहिँ त्यसलाई कसरी ढाकछोप गर्ने अनि अलि राम्रो बनाउने क्या हाम्रो काम चाहिँ। मैले सिक्दै आए अनुसार चाहिँ 5 वर्ष भयो मैले गर्दा भन्दाखेरि मैले सुरु सुरुमा गर्थेँ, क्यामेराम्यानले खिच्दै खिचेन, मैले त हाल्नै पाइने एउटा फुटेज पनि भन्थेँ होइन मैले सुरु सुरुमा। अनि let down चाहिँ हाम्रो काम भनेको नै त्यही, त्यो कुनै अब फुटेज छैन भने अब त्यसलाई कसरी बनाउने, बरु एउटा पिएनजी फोटो लिएर होस् कि त्यसलाई अब यताउता चलाएर हुन्छ कि कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ, सिक्नुपर्छ है त। अनि अर्को छ सबटाइटलहरू, अब सबै नेपालीले नै हेर्छ भन्ने नि हुन्न। अब यस्तो डकुमेन्ट्री स्टाइल्सहरूमा चाहिँ टेक्स्टहरू पनि अब फ्ल्यास पेजमा पनि त्यो टेक्स्ट आयो भने चाहिँ हामीले हेरिन्छ अरे कि। एउटा कुनै रिलमा चाहिँ 5 सेकेन्डसम्म चाहिँ एउटा टेक्स्ट छ, सपोज आज मैले गरेको लाइक what did I do वाला टेक्स्ट भयो भने चाहिँ मैले हेर्छु अरे कि एउटा, त्यसलाई चाहिँ भिजुअल हायरार्की भन्छ होइन। एउटा भिजुअली चाहिँ मान्छेहरूलाई पहिला पहिला चाहिँ हुक लाइनले हुन्थ्यो कि सुरु सुरुमा चाहिँ, आज मैले गरेँ भने चाहिँ लाइक मान्छेहरूले हेर्थ्यो। हाम्रो ब्रेन यतिसम्म स्टिमुलेट भइसक्यो कि बिस्तारै हामीले त्यो बुझ्न छोडिसक्यो कि आजकल हामी टेक्स्टमा मुभ भयो कि भिजुअल्समा। कसैले ट्राइङ्गल लाएर यताको यता गऱ्यो भने चाहिँ ए हामीले हेर्छौँ कि एकछिन भए पनि त्यहाँ। सो भिजुअल हुक चाहिँ आजकल अलिकति बेटर भएको छ। सो अर्को छ कलर ग्रेडिङ। अब त्यही ठाउँमा मैले एउटा झिलिमिली कलर अथवा लाइक एकदम राम्रो कलरहरू हालेको भए त्यो चाहिँ अलिक कनेक्ट हुन्थेन कि, अलिकति पुरानो कलर, अलिकति स्लाइटली अलिकति पुरानोवाला छ नि कलर चाहिँ, कलरहरूले हेर्नुभयो भने चाहिँ अलिकति मेरो हिसाबले फेरि अब सबै त्यही हुन्छ भन्ने पनि छैन होइन। सो लाइक कलरहरू हजुरहरूले हेर्नुभयो भने अब यसै कलरलाई हामीले अलिकति रङ्गी बिरङ्गी बनाउन मिल्छ नि त। अब यही पार्टमा मैले यहाँ रातो छ मन्दिर होइन, यसलाई रातो घटाइदिएको छु, ब्राउन अलिकति काठको टेक्स्चर ल्याइदिएको छु नि त। हामी चाहिँ त्यही भिडियो अनुसार नै के, भिडियो अनुसार नै त्यही अनुसार चाहिँ कसरी कलर गऱ्यो भने चाहिँ त्यो मान्छे लाइक भ्युवर्सलाई चाहिँ ए लाइक यसै सन्दर्भमा कुरा गरेर छ, अर्को फुटेज ल्याएर हालेको छैन जस्तो फिल होस् कि त्यो कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ, यसलाई चाहिँ कलर भन्छ होइन। सो फरक फरक छ। अनि अर्को छ म्याचिङ कट्सहरू। अब हजुर भन्नुभएको थियो अब कुनै कुनै बिरोलहरू चाहिँ पाइँदैन, एरोल बिरोलहरू पाइँदैन। सो त्यसलाई चाहिँ अलिकति अब यहाँ चाहिँ अब राजनीतिक र रणनैतिकवाला सेक्सन थियो कि अब त्यसमा मैले के हाल्ने, झगडा गरेर हाल्ने कुरो त भएन, मसँग झगडा गरेर फेरि छैन। अब मैले के हाल्ने भन्दाखेरि मैले चाहिँ एउटा स्मार्ट मुभ लिएर चाहिँ एउटा पुत्लावाला के लाइक त्यो पुत्लालाई चाहिँ चलाएकोवाला सेक्सन हालेको थिएँ कि। हो त्यसरी चाहिँ बरु लाइक अलिकति स्ट्राटेजिकली कसरी हाल्ने हामीले अब भन्छ त्यही कुरालाई चाहिँ कसरी प्ले गऱ्यो भने चाहिँ राम्रो देखिन्छ भन्ने कुरा सिक्छौँ हामीले। अनि ट्रान्जिसन्सहरू हजुरहरूले नोटिस गर्नु भएन होला सायद, I guess होइन, त्यो कुरा नोटिस पनि नहोस् भ्युवर्सलाई चाहिँ।
र
एकछिन है त, म ट्याक्कै भनिदिइहाल्छु कहाँ छ भनेर चाहिँ। होला यहाँ चाहिँ हजुरले एउटा नोटिस गर्नु है त, ट्याक्क लाएर देख्नुभयो कि देख्नु भएन होला? फेरि हेर्नु है त।
हुँदाखेरि ब्याकग्राउन्डमा चेन्ज भयो।
हो, त्यसले चाहिँ ट्रान्जिसन भन्छ कि हामी थाहा नै नहोस् न त्यो कुरा। त्यो झ्याट्ट आएको भए ओहो कस्तो कस्तो अप्ठ्यारो लाग्छ आफूलाई, मनैबाट हेर्दाखेरि नि कस्तो ओहो कस्तो लाग्छ नि त। त्यो कुरा झट्ट कसो अनि ए के लाइक थाहा नै थिएन क्या हामीलाई यस्तो कुरा भएछ भनेर। हो, हाम्रो कुरा चाहिँ लाइक नदेखाउनु हो कि भिडियो एडिटिङ भएको छ भनेर चाहिँ। त्यो लाइक त्यो कुनै कुनै कुरामा चाहिँ अब त्यो नदेखिकनै आयो भने चाहिँ नदेखिकन त्यो भिजुअली अपिलिङ आँखाले हेर्दा नि आराम होस् न त्यो कुरा। अब त्यहाँ मैले त्यहाँ अब यहीँ अब ठुल्ठुलो रेक्ट्याङ्गलहरू हालिदिएको भए कस्तो नराम्रो देखिन्थ्यो होला नि त। अब अथवा मैले यहाँ यत्रो लामोमा यहाँ आमा चिया खाँदैछिन् लेखेको भए कति नराम्रो देखिन्थ्यो होला नि त। हो, त्यही कुरा हामीले बुझ्नुपर्छ कि यस्तो यस्तो कुराहरू चाहिँ। अनि अर्को छ ओभरलेहरू। अब सपोज मैले यहाँ भिडियोमा चाहिँ यो वाला पुरानोवाला सेक्सन आउने बित्तिकै छेउछाउमा ब्ल्याक अथवा पुरानो रोलहरू हुन्छ होला, मैले देखेको छैन, मैले चाहिँ देखेको अनुसार चाहिँ यो पुरानो रोलहरूको चाहिँ लाइक अलिकति पुरानो दर्शाउनलाई चाहिँ अब पुरानो भनेर मैले कसरी बुझाउनु के थाहा यो अहिले के हो कि अब के थाहा, अब हाम्रो पो थाहा छ हन्ड्रेड कति चेन्ज भएको छ, राम्रो भएको छ होला कुरा। अब विदेशीले हेर्दा कसरी थाहा हुन्छ यो नयाँ कि पुरानो हो भनेर? हामीले अलिकति लाइक यसलाई चाहिँ हुन्छ नि लाइक भिजुअली अपिलिङ अथवा भिजुअली अन्डरस्ट्यान्डेबल बनाउनलाई चाहिँ यो चाहिँ पुरानोको है भनेर चाहिँ लाइक यो 35 मिलिमिटरको त्यो फ्रेममा हालिदिएको छु मैले त्यो। हो, त्यस्तो कुराहरू चाहिँ हामीले यसलाई चाहिँ ओभरले भन्छौँ होइन। यो चाहिँ हामीले लाइक म चाहिँ आज लाइक अलिकति सबै कुराहरू भनिरहेको छु मैले, यस्तो यस्तो हुन्छ भनेर। बिस्तारै हामी चाहिँ लाइक पार्ट बाई पार्ट यो कुरा अब यो चाहिँ टोनी हाकिनको फुटेज। सो यसरी चाहिँ थाहा हुन्छ। अनि स्क्रिप्ट त मेन पार्ट भइहाल्यो। भिडियोमा चाहिँ अलमोस्ट 60% चाहिँ हामीले स्क्रिप्टलाई दिन्छौँ कि। यदि हामी अब कसैले म अब आफै भ्लग बनाउँछु, आफै एउटा भिडियो बनाउँछु जहाँ चाहिँ म एउटा एक्सप्लेन गर्छु वाला पार्ट भयो भने चाहिँ हजुरले स्क्रिप्टमा चाहिँ एकदम धेरै उ गर्नुपर्छ, दुःख गर्नुपर्छ। अब च्याट जिपिटी गरेर पनि आजकल हुन्छ, नगर्नु त होइन, तर च्याट जिपिटीलाई चाहिँ अलिक रिफाइन गरेर दिउँ कि आफै लेख्न ट्राई गरौँ, तर सकेसम्म च्याट जिपिटीलाई चाहिँ अलिक पछि दिउँ, हुन्छ नि, लाइक यस्तो यस्तो बिग्रेको छ होला मिलाइदिनुहोस् भनेर चाहिँ दिउँ। त्यो भयो भने चाहिँ राम्रो हुन्छ, एटलिस्ट थाहा हुन्छ कि आजकल चाहिँ हुन्छ नि यो चाहिँ यो भिडियो चाहिँ स्क्रिप्ट चाहिँ च्याट जिपिटीले गरेको छ है भनेर थाहा हुन्छ। त्यस्तो चाहिँ गर्न नखोजौँ। यदि हामीले आफूले आफूलाई कन्टेन्ट क्रिएटर बनाउन खोजिरहेछौँ भने चाहिँ, एउटा कन्टेन्ट बनाउन खोजिरहेछौँ भने चाहिँ च्याट जिपिटी चाहिँ सकेसम्म नगरौँ, गरौँ तर अलिक पछिवाला गरौँ कि। अनि अर्को छ रिप्रेजेन्टेसन अफ भिडियो के। अब मैले भनिहालेँ त्यही त परेवावाला कुराहरू अनि त्यो पुत्लावाला कुराहरू। सो यति यस्तो यस्तो कुराहरूले चाहिँ लाइक नोटिस हुन्छ कि अब हेर्ने कथामा पनि त्यही हेर्नुभयो भने चाहिँ त्यो भिजुअली अपिलिङले नै हामीलाई मनपर्छ नि त्यस्तो कुराहरू चाहिँ। हो, त्यस्तो कुराहरू चाहिँ हामीले बुझाउन जान्नुपर्छ। So this is the video है त। सो अब चाहिँ हामीले सबैको ल्यापटपमा डाउनलोड भयो कि नै होला? वाइफाई कनेक्ट भएन। सो एउटा प्रब्लम चाहिँ छ है फेरि भिडियो एडिटिङ सफ्टवेयरहरूमा चाहिँ के छ भन्दाखेरि लो इन्ड ल्यापटपहरूमा चाहिँ चल्दैन कि फेरि चल्नु त चल्छ तर त्यो स्मुथली चाहिँ भिडियो एडिटिङ हुँदैन। भिडियो एडिटिङ भनेको चाहिँ
सर यो
हजुर प्लिज भन्नु।
सर अघि हजुरले भन्नुभएको थियो त्यो प्रिमियर प्रो चाहिँ नि केमा हालिदिनु भएको छ भन्नु त, केमा भन्नुभएको अरे?
हेल्पवाला सेक्सनमा हेर्नु त, टिम्सकै हेल्पवाला सेक्सनमा, हेल्पवाला सेक्सनमा छ होला। हजुर के भयो भन्नु अरे? ए त्यो कुनै कुनै ठुलो फाइल भयो भने भयो। स्किल शिक्षामा जानु अनि 1 देखि 9 सम्म। सो एउटा प्रब्लम चाहिँ के भन्दाखेरि मैले ठ्याक्कै सो भिडियो एडिटिङलाई चाहिँ अलिकति राम्रो। हजुर ओके।
यो वान भयो टूमा तिमीसँग त हामी टूमा हो।
उहाँ चाहिँ पहिलाको रेकर्डिङ दिनुभएको।
सायद आज भएन भने घर गएर सरले एकचोटि गर्दाखेरि चाहिँ नहुन सक्छ। सो मैले भन्न लागेको भएन, स्किल शिक्षा मात्रै, स्किल शिक्षा मात्रै, यो होइन, स्किल शिक्षा मात्रै।
मेरोमा कनेक्ट नै भयो।
सो मैले भन्न लागेको प्रब्लम के भन्दाखेरि चाहिँ सबैको ल्यापटपमा चाहिँ प्रिमियर प्रो नचल्न पनि सक्छ। एउटा मेन प्रब्लम चाहिँ मैले चाहिँ मेरो लाइफमा सुरुवात गर्दाखेरि चाहिँ उहाँकै थियो ल्यापटप होइन, अनि त्यसमा चाहिँ अड्की अड्की चल्ने चाहिँ प्रब्लम थियो एउटा। त्यो चाहिँ किन भन्दाखेरि भिडियो चाहिँ अलिकति धेरै स्पेस खाने अथवा धेरै प्रोसेसर ऱ्याम खाने एउटा सफ्टवेयर हो कि प्रिमियर प्रो चाहिँ। त्यही भएर हामीले त्यसलाई चाहिँ ट्रबल सुट गर्दाखेरि, त्यसलाई प्रब्लम सल्भ गर्दाखेरि चाहिँ हामीले क्यापकट भन्ने एप सुन्नुभयो होला कतैबाट। क्यापकट हामीले सिक्ने भयो भएन त एउटा टुल हो नि त, टुललाई चाहिँ लाइक कसरी काट्ने कहाँ काट्नेवाला कुरा हो नि त। सो सफ्टवेयरले चाहिँ फरक पर्दैन, जुन गरे पनि सेम नै हो। एउटा हामीले टेक्निक्स सिक्न पऱ्यो भन्ने कुरा हो कि। सपोज हजुरकोमा चाहिँ नचल्न पनि सक्छ सायद है, सायद मलाई लाग्छ, तर त्यस्तो इस्यु आयो भने चाहिँ क्यापकट पनि हाल्दै गरौँ। अनि सिक्ने कुरा सेम नै हो, अलिकति इन्टरफेसहरू चाहिँ फरक फरक होला सायद होइन। अब काट्ने कुरा सेम नै हो, कलर गर्ने कुरा सेम नै हो, सबै कुरा सेम नै हो। तर त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्दैन, मेरोमा चलेन भनेर चाहिँ ओहो मैले छोड्नु पऱ्यो, मैले भिडियो एडिटिङ गर्नु भएन भन्ने कुरा हुँदैन। बाउन्ड्री चाहिँ हुन्न, खाने मुखलाई झिँगाल चाहिँ सिक्दैन है त।
सर, यो डाइरेक्ट डाउनलोड हो कि फास्ट डाउनलोड बेटा कुन हो नि?
हजुर भन्नु, डाइरेक्टवाला हजुरसँग टोरेन्ट छ भने टोरेन्टको थ्रु नै गर्नु, छैन भने चाहिँ डाइरेक्ट नै गर्नु न। हजुर विवाह सुवेदीको चाहिँ भयो कि नै? विवाह सुवेदी, सरी।
मेरो हिजै भइसकेको छ।
ए ओके। अनि सुदीपको चाहिँ, सुदीपको अलमोस्ट भयो होला सायद।
सुन्नु, यसको 25 र 23 को कुनै फरक पर्दैन नि?
मेरो हुँदैछ सर।
कुनै फरक पर्दैन, कुनै कुनैमा चाहिँ एआई टुलहरू आउँछ, फेरि यो सबै प्रिमियम एपहरू है।
मेरोमा भयो।
भएन एकैछिन म
सर मसँग त्यो डाभिन्ची छ, त्यो राखेर गरौँ कि हटाइदिउँ?
डाभिन्सी हामीले सिक्ने अब सबैले अब सेम सफ्टवेयर सिक्दाखेरि त्यो चाहिँ डाभिन्सी अलिकति कलर बेस्ड एप भयो कि।
अँ।
अब हजुरलाई म बुझाउँछु है त, सबैभन्दा पहिला चाहिँ एकछिन है त, त्यो नि मैले आज बुझाउनै छ। सो सफ्टवेयरहरूमा चाहिँ लाइक सबैको एउटा विशेषता छ कि अब प्रिमियर प्रोमा चाहिँ अब सबै कुराहरू गर्न मिल्छ। डाभिन्सी चाहिँ अलिकति कलर बेस्ड कुराहरूमा चाहिँ काम लाग्छ। अब हजुरलाई डाभिन्सीमा म कम्फर्टेबल छु, मलाई यसमै कन्टिन्यू गर्न छ भने चाहिँ गर्नु, तर म चाहिँ प्रिमियर प्रो चाहिँ प्रिफर गर्छु है त। हामीले सिक्ने कुरा त सेम।
हुन्छ सर, खासमा डाभिन्ची चाहिँ मैले चलाएको चाहिँ सेभ गरिरहनु पर्दैन, अटोमेटिकली सेभ भइरहन्छ भनेर मात्रै सर, अरू केही पनि होइन।
मैले बुझेँ। सो हामी अब सफ्टवेयरहरूमा जाऊँ है त सुरुमा चाहिँ। सो कुन सिक्ने, कसले कस्तो सिक्नेवाला है त सफ्टवेयर। सो हामीले अहिले मैले पठाएको चाहिँ सबै त्यो चाहिँ प्रिमियम एप हो होइन, हामीले चाहिँ त्यसलाई मन्थली पे गर्नुपर्छ। तर अब हामी नेपाली, हामी एजियन्सहरूले चाहिँ खासै पे गर्दैनौँ, हामीलाई अब मन नै पर्दैन एउटा सफ्टवेयरलाई पे गर्नलाई। अब एउटा अब विदेशमा पो त्यही एउटा कामलाई महँगोमा पे गरेर उनीहरूलाई काम गराउँछ, हामीसँग त्यस्तो पैसा नै हुन्न। सो मैले चाहिँ क्र्याक एपहरू दिइरहेको होइन, यो चाहिँ क्र्याक भन्नाले लाइक प्रिमियम एपलाई चाहिँ फ्री बनाएको क्या, चाहिँ अलिकति इलिगल हो, मैले दिन चाहिँ हुन्न यसरी क्लासमा चाहिँ। सो के हो भन्दाखेरि चाहिँ यो एप चाहिँ बिचमा कहिले कहिले क्र्यास हुन सक्छ क्या चलाउँदा चलाउँदै, त्यो अब पेड भएको भए सिधै रिपोर्ट त्यो उहाँसम्म होइन, त्यो जुन कम्पनीले त्यहीसम्म। सो त्यो हुँदाखेरि चाहिँ कहिले कहिले चाहिँ क्र्यास हुने अनि नचल्ने अवस्था आउँछ। त्यो भयो भने चाहिँ सेभ गर्ने अनि फाल्ने अनि फेरि नयाँ हाल्देखि फाल्ने एज लाइक काट्ने काट्ने अनि फेरि सुरुदेखि गर्न मिल्छ है त। सो हामी अब सफ्टवेयरहरू बुझौँ है त। अनि कसैलाई चाहिँ लाइक मलाई चाहिँ एआईको थ्रु पनि भिडियो एडिटिङ गर्न मन छ, कोही हुनुहुन्छ होला भिडियोको लाइक हेल्पको थ्रु भन्नाले? अब आजकल चाहिँ कस्तो, अब हामी जब रोल हेरौँ है त लिङ्कडिनमा। सो के हुन्छ भन्दाखेरि अस्ति पनि सरहरूले बुझाउनु भयो लिङ्कडिनको कुरा त, के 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 भन्नुभएको थियो अस्ति चाहिँ लिङ्कडिनको कुरामा?
चाहिँ केही
100 days.
Challenge त्यो अरू।
ओके। सो लिङ्कडिन अब थाहा छैन भने चाहिँ एउटा प्लेटफर्म हो जहाँ जहाँ चाहिँ जबहरू चाहिँ आइरहेको हुन्छ अनि आफ्नो एउटा प्रोफाइल हुन्छ, फेसबुक प्रोफाइल भएको जस्तै। अनि त्यो त्यहाँ त्यहाँ चाहिँ हामीले मैले के गरिरहेको छु, के गरिरहेको छु। अब सपोज आज चाहिँ म सकेसम्म खोल्न लगाउँछु है, एटलिस्ट एउटा अकाउन्ट चाहिँ खोल्नु। अनि यहाँ यहाँ चाहिँ अब हजुरलाई मन छ भने फेरि अब मलाई यसैमा जब गर्न मन छ मलाई।
सबैलाई।
ए ओके, सो पोस्टहरू चाहिँ गरिराख्नु, मैले आज यो सिकेँ अनि मैले यो यो कुरा सिकेर यो बनाएँ भनेर चाहिँ यहाँ पोस्ट गर्नु होला। यो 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 गऱ्यो भने चाहिँ सपोज मैले यदि हजुरहरूलाई कतै गएर हायर गर्नु पऱ्यो भने चाहिँ यो हेर्न सक्छु कि अब यसलाई के आउँछ वाला कुराहरू हुन्छ नि त। एज अ क्लाइन्ट चाहिँ हुन्छ नि, अब उहाँलाई के आउँछ, उहाँलाई के आउँदैन थाहा हुन्न नि त एउटा बोलेको भरमा चाहिँ। सो यस्तो यस्तो कुरा हेर्नु भने चाहिँ ए उहाँलाई चाहिँ अब sound effect, sound design, video editing सबै आउनु रहेछ भनेर उहाँलाई हायर गर्ने सम्भावना धेरै हुन्छ। सो त्यही भएर आज अनलाइनमा आउनुभएको साथीहरू सबैलाई चाहिँ प्लिज लिङ्कडिनको अकाउन्ट खोल्नु अनि भोलिदेखि चाहिँ हामी पोस्ट गर्न सुरु गर्छौँ है त, है सबैजनाले। सो अब के के हुन्छ जब रोलहरू हेरेर मैले कसले के के पोस्ट गरेको रहेछ अनि कसै कसैले चाहिँ पैसा पनि हाल्नुहुन्छ। सो सुरु गरौँ। सर्ट भिडियो एडिटर, यो भनेर चाहिँ रिलहरू एडिट गर्ने, टिकटक भिडियो एडिट गर्ने। यहाँ चाहिँ के के चाहिएको छ हेर मैले त। रेस्पोन्सिबिलिटिज, एडिट सर्ट भिडियोज 30देखि 90 सेकेन्डको फ्रम पोडकास्ट अथवा इन्टरभ्यू। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि पोडकास्ट चाहिँ पहिले सुट भएर आउँछ अरे, अनि त्यो पोडकास्टलाई चाहिँ एउटा 30 सेकेन्डको रिलमा चाहिँ ढाल्न पऱ्यो अरे। गाह्रो काम छ नि त, हामीले सिक्छौँ यो चाहिँ बिस्तारै। सो अर्को के छ, यो चाहिँ सिनियर भिडियो एडिटर। यसमा चाहिँ अब सबै कुरा सिक्न पर्छ होला है सायद। यसमा चाहिँ लाइक रिल बनाउनुदेखि लिएर एउटा एड बनाउनुदेखि लिएर एउटा विज्ञापन बनाउनु, सबै बनाउनु चाहिँ यसमा सिक्न पर्छ। यो पनि त्यही हुनुपर्छ। जिङ्क होल्डिङ भने चाहिँ एड एजेन्सी नै हो, त्यही नै हो। यो चाहिँ लाइक सबै कुरा आउनु पऱ्यो। यो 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 भएपछि चाहिँ यसमा पनि त्यही नै भयो। सो मैले भन्न लागेको चाहिँ एआई भिडियो एडिटर नेपालमा छैन होला।
युजिसी क्रिएटर।
कस्तो भन्दाखेरि अब विदेशमा फेरि अब कुरै छुट्टै हुन्छ, पैसै छुट्टै हुन्छ, यहाँ जस्तो नेपाल जस्तो हुन्न। अब कस्तो हुन्छ भन्दाखेरि एआई युज गरेर चाहिँ एउटा भिडियो बनाउने के अब, अथवा अब मलाई असन गरेर त्यत्रो बेर लाग्ने सबै फुटेजहरू खिच्नलाई, अब त्यही कुरा चाहिँ एउटा एनिमेसन टाइप के एउटा स्टिकर्सहरू लगाएर चाहिँ अब कसरी भिडियो एडिट गर्ने, त्यही कुरालाई चाहिँ अब इजिली क्या। अब आजकल त अलिकति फास्ट चाहिन्छ, अब सबैलाई कम एफोर्ट लगाएर कम पैसा लगाएर कसरी एउटा भिडियो बनाउने भन्ने हुन्छ नि एउटा क्लाइन्टलाई अथवा हामी सबैलाई हो। त्यो हिसाबले चाहिँ एउटा एआई भिडियो एडिटिङ भन्ने आएको छ कि फुटेजहरू चाहिँ एआईले दिन्छ, हामी त्यही फुटेजहरूले लिएर चाहिँ हामी एउटा भिडियो बनाउँछौँ। उसले फुल्ली भिडियो चाहिँ बनाउँदैन, उसले चाहिँ क्लिपहरू दिन्छ, हामीले प्रम्प्टहरू दिन्छौँ, अनि मलाई भिडियो दिनु भनेपछि उनीहरू चाहिँ त्यो भिडियोहरू चाहिँ दिनुहुन्छ है त। सो यस्तै यस्तै हुन्छ है त जब रोल्सहरू चाहिँ। हजुरले चेक गर्नु होला। लिङ्कडिन चाहिँ प्लिज आज खोल्नु होला है प्लिज। त्यो चाहिँ मेरो एकदम रिक्वेस्ट नै। के भयो हजुरको चाहिँ? हजुरको त्यो डाउनलोड भयो? त्यो टिम्स? ए के भएन, के भएन, के भएन, फरक पर्दैन। यो चाहिँ डाउनलोड गर्नु। यो चाहिँ अब मैले मसँग पासवर्डहरू चाहिँ सबै कुरा हुन्न, बाहिर म्यामहरू हुनुहुन्छ। म चाहिँ भिडियो एडिटिङ क्लास आज फर्स्ट इयर भन्नु, अनि उहाँहरूले चाहिँ भनिदिनुहुन्छ है त। यो चाहिँ सुरुमा डाउनलोड गर्नु टिम्स चाहिँ है। अनि टिम्सको थ्रुबाट चाहिँ मैले एउटा सफ्टवेयर पठाइदिएको छु। यहाँ चाहिँ लगइन गर्नु पर्छ कि सुरुमा, बाहिर गएर चाहिँ भन्नु क्लास दिएपछि। कसैले के ब्रेक चाहिँ चाहिएको छ भने चाहिँ लिँदा हुन्छ। हामी 5 मिनट ब्रेक गर्छौँ नि है। मलाई वासरुम आएको, त्यही भएर 5 मिनट ब्रेक है त।
अब चाहिँ हामी सफ्टवेयरतिर जाऊँ है त। अब कसले के युज गर्ने अनि कस्तो युज गर्नेवाला कुरा चाहिँ हामी बेसिकली सफ्टवेयर त प्रिमियर प्रो नै युज। हजुर, ओके।
सबै हजुर, क्लास सकेपछि।
यो पेड एप हो कि, त्यही भएर भनेको पेड एप हामीले यसो चाहिँ गऱ्यो भने चाहिँ हामी पैसा दिनुपर्छ मन्थली। अब हामीले
सर, यो लिङ्क भेजेको थिएन, अनि मैले लिङ्कबाट कनेक्ट गरेको थियो, क्र्याक भर्जन हुन्छ नि त्यसको पासवर्ड।
त्यसको चाहिँ अब हजुरले क्र्याकको सट्टा हजुरले ओरिजिनलवाला हाल्नु भएछ, त्यो चाहिँ क्र्याकवाला हाल्ने हो। सरले लिङ्क दिनुभएको थियो कतै?
हजुर सर, सुजलको सुजल सर।
ए, त्यो लिङ्क होइन, मैले पठाएको लिङ्क छ नि, त्यो चाहिँ हाल्नु, त्यो भएपछि ठिक हुन्छ। ठिक हुन्छ, लिङ्क पठाएको छु मैले।
लगभग कस्ट चाहिँ कति पर्न आउँछ होला सर यसको प्रिमियमको?
प्रिमियम पर इयरको फेरि प्रिमियम पर मन्थको नै पर्छ त्यति त।
पर इयरको?
महँगो पनि छ होइन।
हामीलाई त किनेर साध्यै रहेन।
त्यही खास एसियन्सहरूलाई चाहिँ त्यही भएर क्र्याक नै चलाइरहेको हुन्छ। त्यही भएर त्यो किनेर
नेटफ्लिक्स चलाए जस्तो रहेछ।
किनेर चाहिँ हामीलाई खासै त्यो फ्रुटफुल चाहिँ हुन जस्तो लाग्छ। इभन इन्डियादेखि लिएर सबै ठाउँमा चाहिँ क्र्याक नै युज गर्ने चाहिँ, त्यही भएर हामीले त्यस्तो त्यो मैले क्र्याक युज गरेको छु, मेरो चाहिँ ह्याक हुन्छ अथवा त्यस्तो चाहिँ त्यो केही हुन्न। त्यस्तो कुरा चाहिँ सबैले त्यही नै युज गर्छन्। सो एडिटिङ सफ्टवेयरहरूमा जाऊँ है त पहिला। ओके, सो सफ्टवेयरहरू हेर्नु भने चाहिँ सो सफ्टवेयरहरू हेर्नुभयो भने चाहिँ सुरुमा चाहिँ प्रिमियर प्रो चाहिँ एकदम मार्केटमा नै सुरुदेखि नै लेट 2001 होला सायद होइन। भिडियो एडिटिङमा चाहिँ जब त्यो रिलबाट चाहिँ भिडियो डिजिटलमा सिफ्ट भयो नि दुनियाँ, त्यहाँदेखि नै प्रिमियर प्रो चाहिँ एकदमै धेरै नै रुचाइएको अथवा गरिएको कुरा नै हो। अब डाभिन्सी भन्ने छ एउटा, त्यो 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 चाहिँ अलिकति भर्खरै 2-3 वर्ष भएको, त्यो चाहिँ अलिकति राम्रो छ। तर प्रिमियर प्रोमा चाहिँ हामी सबै कुरा काम गर्दै आएपछि हामी प्रिमियर प्रोमै काम गर्छौँ। यो फाइनल कट प्रो भन्छ यसलाई चाहिँ, यो चाहिँ अलिकति म्याक युजरहरूलाई चाहिँ फ्रीमा दिएको हुन्छ, अथवा म्याकबुक छ भने अथवा एप्पलको प्रोडक्ट छ भने चाहिँ यो चाहिँ ठिक हुन्छ। यो चाहिँ अब फिल्म बनाउने बेला चाहिँ फिल्म मेकर्सहरूले चाहिँ अब फिल्ममा एडिट गर्ने बेला चाहिँ अब ठुलो हुन्छ नि त फाइलहरू पनि, अनि यो चाहिँ अलिकति फिल्म कम्प्याक्टेबल हो कि यो चाहिँ। कस्तो भन्दाखेरि अब फिल्ममा अडियो भिडियो त्यत्रो 2 घन्टाको फुटेज हाल्नुपर्छ। हामीले प्रिमियर प्रोमा जस्तोसुकै राम्रो ल्यापटप भयो भने, मेरै ल्यापटप राम्रो छ होइन सायद भए पनि क्र्यास हुन्छ कि 1 घन्टाको फुटेज छ भने चाहिँ। अनि यो चाहिँ 2 घन्टाको फुटेज पनि क्र्यास हुन्न अनि स्मुथली चल्छ। डाभिन्सी भनेको चाहिँ अहिले भर्खरै रिसेन्टली 5-6 वर्ष भयो आएको। यो चाहिँ कस्तो भन्दाखेरि कलर बेस्ड के। अब सपोज कसैलाई चाहिँ आजकल चाहिँ अब हामी जस्तो युथहरूलाई चाहिँ कलरहरू एकदम चलाउन मनपर्ने अनि फ्ल्यासी एडिटहरू गर्न मनपर्ने सफ्टवेयर चाहिँ हो यो।
अनि यो चाहिँ मलाई थाहा भएन यो कुन, यो चाहिँ होइन होला। भेगास प्रो र यो दुइटा भनेको चाहिँ अलिकति सस्तो होला, प्रिमियर प्रोको सट्टा अलिकति सस्तो चलाउनुहुन्छ भने चाहिँ यो चाहिँ यो दुई दुईवटा चाहिँ छ। अनि अर्को छ अडोबकै आफ्टर इफेक्ट। यो चाहिँ अलिकति हामीले सिक्नुपर्छ है थोरै भए पनि। आफ्टर इफेक्ट भनेको चाहिँ अलिकति मोसन ग्राफिक एनिमेसनहरू भिडियोहरू हुन्छ नि। अब सपोज हजुरले हेर्नुहुन्छ एउटा बक्स भन्ने छ कि अथवा ओके, सो अपलोड भिडियो हेरौँ है त। सो यहाँ एउटा भिडियो हेरौँ एउटा ऱ्यान्डम भिडियो, मलाई थाहा छैन कुन भिडियो हेर्ने त। ल
Can't trust your AI results?
Sir, screen share छैन।
Can't trust your AI results?
Add भएछ।
Let Bohrium 100.
यो आफ्टर इफेक्ट बनाउन चाहिँ सो एक्चुली यो हेरौँ है त।
Middle East is one of the most complex regions in the
sir,
हजुर,
world.
Screen share छैन।
ए I'm sorry, I'm really sorry, I'm really sorry.
Screen share गरिदिनुहोस् न।
हस् हस् हस्, okay, I'm sorry. So okay,
There are four failing states. Middle East is one of the most complex regions in the world. Currently, there are four failing states and three wars, with major powers increasingly taking opposite sides. Countless armed militias and terrorist groups are spreading violence across borders. The region has seen conflict after conflict going back well into the 20th century. But among all the uprisings, civil wars, and insurgencies, two countries always seem to be involved: Saudi Arabia and Iran. They're bitter rivals, and their feud is the key to understanding conflicts in the Middle East. The Saudis and Iranians have never actually declared war on each other. Instead, they fight indirectly by supporting opposing sides in other countries and inciting conflicts. This is known as proxy warfare, and it's had a devastating effect on the region. Countries, especially poor ones, can't function if there are larger countries pulling strings within their borders.
Both the Saudis and the
हामीले हेऱ्यो भने यो चाहिँ अलिकति मोसन ग्राफिक्स छ नि त, यहाँ म्यापहरू युज गरेको छ, टेक्स्टहरूलाई अलिकति राम्रोसँग मोसन गरेको छ नि। यो प्रिमियरमा मिल्छ गर्नलाई, तर एकदम गाह्रो हुन्छ गर्नलाई। प्रिमियर चाहिँ अलिकति लो एडिटिङ हो क्या, अलिकति कट पेस्ट गर्नलाई, स्टोरी बनाउनलाई काम लाग्छ। आफ्टर इफेक्ट भनेको चाहिँ एउटा मोसन बनाउनलाई कि एउटा म्याप्सहरू युज गर्नलाई, ग्राफिक्सहरू युज गर्नलाई, एउटा ग्राफहरू युज गर्नलाई एकदम राम्रो सफ्टवेयर भयो चिनिन्छ। अनि यो चाहिँ कस्तो भन्दाखेरि लाइक हामीले चाहिँ म्याप्स अब अथवा 5 सेकेन्ड चाहिँ म्याप चाहिएको छ भने हामी आफ्टर इफेक्टमा जान्छौँ, त्यहाँ चाहिँ एउटा म्याप बनाउँछौँ, अनि त्यो चाहिँ प्रिमियरमा ल्याएर हामीले इम्पोर्ट गर्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि टाइमलाइन हो कि एउटा चाहिँ, एटलिस्ट अब हजुरले बुझिने यो कुरा चाहिँ होइन।
यो डिफिकल्टी लेभल कतिको हो अघि जुन हामीले हेऱ्यौँ नि,
त्यो चाहिँ 6 जनाको टिमले एक हप्ता लगाएर बनाएको कुरा हो।
हामी जुन अगाडिको मात्र त्यो हेऱ्यौँ नि,
त्यो चाहिँ लगभग 2-3 दिन लाग्छ होला।
होइन उसको भिडियो के अघि भर्खर हेरेको बक्सको है।
बक्सको। त्यही त, त्यो चाहिँ एकदमै कस्तो भन्दाखेरि कम्प्लेक्स कुरा हो कि त्यो चाहिँ अब कम्प्लेक्स भन्दा पनि मैले भने नि त्यो कुरा गाह्रो चाहिँ हुन्न, तर त्यही कुरा मल्टिपली हामीले गरिरह्यो भने हामी सायद त्यो एक दिनमा पनि भ्याउन सक्ला होइन। तर एडिटिङ भनेको त्यही हो कि एउटा दुःख गऱ्यो भने एउटा कन्सिस्टेन्ट भयो भने चाहिँ त्यही हुन्छ कि। अब यो चाहिँ एउटा सो यस्तो हुन्छ आफ्टर टाइमलाइन चाहिँ होइन। सपोज हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि यतिवाला पार्ट चाहिँ एउटा मोसन बनाउँछौँ, अनि यतिवाला पार्टमा चाहिँ एउटा ग्राफ बनाउँछौँ, अनि यतिवाला पार्ट चाहिँ म्याप्स बनाउँछौँ। अनि त्यसरी नै हामी लाइन अप गर्दै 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 एउटा भिडियो बनाउँछौँ कि। यसरी चाहिँ सफ्टवेयरहरूमा काम गर्छ, फरक फरक पर्छ। यो चाहिँ आफ्टर इफेक्टको भयो। अब प्रिमियर प्रोमा कस्तो हुन्छ भन्ने कुरा है त। टाइमलाइन प्रिमियर प्रो चाहिँ अलिकति फ्रेन्डली हुन्छ, अलिकति हामीलाई हेर्दा बुझ्नेवाला कि। अब यहाँ तल अडियो छ, माथि भिडियो छ, यहाँ लोगो होला सायद, यो लामो भनेको लोगो होला सबै ठाउँमा चाहिएला, यो भनेको कलर होला, अनि यो भनेको बिरोलहरू हुन्छ नि, त्यो बिचमा आउने त्यो बिरोलहरू हुन्छ नि, त्यो फ्ल्यासी लाइक त्यो इफेक्ट्सहरू हुन्छ होला हो। त्यसरी चाहिँ लाइक अब डाभिन्सीमा फेरि फरक हुन्छ। डाभिन्सीमा चाहिँ यस्तो हुन्छ, प्रिमियर प्रो जस्तै हुन्छ, तर यो चाहिँ अलिकति फरक हुन्छ। यो चाहिँ अलिकति यसमा भित्र पनि नोड बेसमा काम गर्न मिल्छ। सो यो चाहिँ अलिकति फरक हुन्छ प्रिमियर प्रोभन्दा चाहिँ, अलमोस्ट सेमै हुन्छ तर अडियो र भिडियो कुरामा चाहिँ। हो, सफ्टवेयरहरूको फरक चाहिँ यही हो। अब अहिलेसम्म भन बोला। ओके, सो अहिलेसम्म हामीले सफ्टवेयर युज गर्ने अब क्यापकट बाँकी छ हामीले एकदम बिर्सिरहेँ मैले। हेर्दा हेर्दा त्यस्तो त्यस्तो छ तर अलिक सो यो चाहिँ अलिकति हुन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि अब कसैले चाहिँ अब कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ भिडियो एडिटिङ आउँदैन नि त, कसैलाई सबैले गर्न आउँदैन, यो चाहिँ एकदम फ्रेन्डली के।
बिटहरू लाग्छ।
अब सबै कुरा यहीँ हुन्छ, टेक्स्टहरू यहीँ हुन्छ, स्टिकर यहीँ हुन्छ, इफेक्ट्स यहीँ हुन्छ, अनि स्टिकर चाहियो भने यहीँ हाल्ने, इफेक्ट चाहियो भने यहाँ, एकदम इजी हुन्छ। यो चाहिँ अलिकति हुन्छ नि, हाम्रो पिसी स्लो छ भने यो चाहिँ काम गर्न मिल्छ, एकदम इजी हुन्छ। यो चाहिँ अलिकति पावर पनि कम कन्ज्युम गर्ने अनि तात्न पनि कम तात्ने। अब प्रिमियर प्रो चाहिँ अलिक तात्छ है पिसी चाहिँ अलिकति हुन्छ, फेरि चिन्ता लाग्ला मेरो पिसी चाहिँ बिग्रियो क्या हो भन्ने लाग्ला, तर अलिक हिट इस्युहरू चाहिँ आउँछ। सो यो चाहिँ यदि हुन्छ नि एकदम ल्याग भयो, यति तिमीले चाहिँ यो ऊ गर है हाल है, अलिक स्लो भयो भने चाहिँ यो हाल्दा ठिक हुन्छ एकदम। यो चाहिँ फ्रेन्डली कि एकदम जे जे गर्दा पनि हुन्छ होइन, ट्रान्जिसन्सहरू बिचमा हाल्नु पनि छ। सो यो कुरा चाहिँ अलिकति फेभरेबल हुन्छ एडिटिङ सफ्टवेयर्सहरूमा। सो अहिलेसम्म सफ्टवेयरहरूको कुरामा केही त्यस्तो प्रब्लम भएको, केही मलाई चाहिँ यो सिक्न मन छ अलिकति योभन्दा पनि भन्ने कुरा केही छ? केही छ?
सिकाउँदैन।
हामी प्रिमियर प्रो चाहिँ अलिकति प्रिफर गर्छौँ, त्यसमा सिक्न मन लाग्यो त्यो चाहिँ गर्नु मिल्छ।
किनभने
त्यो राम्रो त हुन्छ, तर हुन्छ तिमी ट्राई गर, म तिमीलाई त्यो छुट्टै सिकाउँछु नि त। त्यसलाई तिमी काम गर्ने सेम हो, तर प्रिमियरमा पनि, प्रिमियर प्रोमा पनि सबै हुन्छ त्यो कुरा चाहिँ। त्यो तिमीलाई कसैले भनिदियो होला हुन्छ यस्तो यस्तो यो ठिक हुन्छ भनेर युट्युब भिडियो। ए ओके,
ट्राई गर्नु छैन।
ए 30 डेज फ्री ट्रायलमा चाहिँ ट्राई गरेको थियो तिमीले। सो त्यो ठिकै लाइक त्यो चाहिँ अलि राम्रो हुन्छ, तर हामी लाइक सबैले अब सिक्दाखेरि अब सबैले त्यही ल्यापटपमा सबै कुरा चल्नु पऱ्यो नि त, त्यही भएर चाहिँ प्रिमियर प्रो चाहिँ लाइक एकचोटि लग्छौँ। अझ चाहिँ अब तिमीलाई चाहिँ डाभिन्सी म अलि सिक्छु भयो भने छ भने त्यो सिक्दा हुन्छ। के यस्तो गर नि त, प्रिमियर प्रो हाल अनि डाभिन्सी पनि लाइक घर गएर चाहिँ प्र्याक्टिस गर नि, त्यही कुरा सेम नै हुन्छ। अब त्यो युआई फरक हुन्छ अलिअलि हुन्छ, त्यो ड्र्याग एन्ड ड्रप गर्ने कुराहरू फरक फरक हुन्छ, तर सबै कुरा सेम नै हुन्छ अलमोस्ट। त्यो काट्ने पाल्ने अनि साउन्ड इफेक्ट्सहरू हाल्ने त्यो कुरा चाहिँ सेम नै हुन्छ, त्यस्तो फरक पर्दैन। सो केही छ अब त्यो सफ्टवेयरमा चाहिँ यो सिक्न मन छ होला उसलाई भए जस्तै। अनि अर्को छ एउटा ब्लेन्डर भन्ने, यो चाहिँ म अप टु you भन्छु है त्यो। ए हो,
स्याडो।
ओके, ब्लेन्डर भनेको चाहिँ अब हजुरले कुनै एउटा विज्ञापन देख्नुभयो होला जहाँ, अथवा एउटा कुनै कार्टुन देख्नुभयो भने अब आफ्नो भाइहरूले अथवा हामीले आफैले हेऱ्यौँ होला, हातहरूले त अब कसैको छोराछोरीले हेर्नुभयो होला, कसैको दाइ भाइले हेर्नुभयो होला, कार्टुन हुन्छ नि त्यो कार्टुनमा चाहिँ लाइक त्यो बच्चाहरू कसरी मुभ भएको छ, त्यो कसरी चलेको छ वाला कुराहरू हुन्छ नि त। त्यो चाहिँ ब्लेन्डरको थ्रु चाहिँ गर्नुपर्छ। यो चाहिँ हामीले यहाँ सिकाउँदैनौँ अनफर्चुनेटली। यो चाहिँ अलिकति लामो कोर्स हुन्छ, जस्तै एक वर्षको नै कोर्स हुन्छ। यो चाहिँ अलिकति धेरै नै सिक्नुपर्छ, आफूले पनि धेरै प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ लाइक एउटा क्यारेक्टर बनाउनुदेखि एउटा फेस बनाउनुदेखि लिएर फेसियल स्ट्रक्चर बनाउनुदेखि लिएर सबै कुरा हामी यसमा बनाउँछौँ। यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ, तर if you're into 3D modeling and all, तर यो कुरा सिक्दा हुन्छ। यो चाहिँ म चाहिँ सिक्न प्रिफर गर्छु इफ यदि इन्ट्रेस्ट छ भने चाहिँ। This is really nice thing. हजुर,
कस्तो भन्नु?
ब्लेन्डर
नै केमा इन्ट्रेस्ट छ भने
3D मोडलिङहरूमा, 3D कुराहरू चाहिँ बनाउन मन छ भने अथवा कस्तो कुरा भन्दाखेरि ठ्याक्कै म भनिदिइहाल्छु।
यहाँ भन्नु नि त 3D सिकाउँछ भन्नु।
3D as in like 3D हामी सिकाउनु त्यस्तो नसिकाउने होइन, तर प्रिमियर प्रोमा भने 3D, यसमा भने 3D फरक फरक हुन्छ कि कस्तो
नै कोर्स नै छुट्टै हुन्छ भन्नु।
अनि यसले चाहिँ यहाँ पनि ए मलाई त्यो चाहिँ थाहा भएन, आम सरी, तर कस्तो म बुझाइन्छ है त 3D चाहिँ कस्तो हुन्छ।
To me is basically freedom. It's a giant open universe where you can do whatever you.
This is the Big Thunder Mountain Railroad, a mine train roller coaster Rattling down the tracks at 45 kilometers per hour. One guest will not make it through this next ride alive. Place on Earth. It's
so हजुरले यसमा Okay.
fit.
Ignored him. They ignored him because it didn't fit in.
So यो देख्नु भएको सबै कुराहरू चाहिँ 3D प्रिन्टरबाट गरिएको। यो चाहिँ अलिकति धेरै नै टाइम कन्ज्युमिङ हुन्छ। इच एन्ड एभ्री कुरा चाहिँ आफैले गर्नुपर्छ कि। अब सपोज हामीसँग त भिडियो गर्दा फोटो हुन्छ अथवा भिडियो हुन्छ, भिडियोलाई खेलेर भिडियोलाई ट्रान्सफर, यसमा चाहिँ हामीले यो टेक्स्ट देखाउँदाखेरि यो छ नि फोटोहरू सबैले आफैले बनाएर नि, यो त होइन होला अलिकति यो फेस यो छ नि, यो ट्रेनको चक्काहरू, यो मान्छेको फेसहरू, यो चस्माहरू, यो लाइक यो कपाल छ नि, यो चाहिँ सबैले आफैले बनाएर नै यो चाहिँ गर्नुपर्छ। यस्तो कुरा चाहिँ हामीले सिक्न टाइम लाग्छ अथवा एक वर्षै लाग्छ कि यस्तो कुराहरू चाहिँ लाइक क्लासको थ्रु नै सिक्नलाई चाहिँ हामी 2 महिना एक वर्षमा चाहिँ भ्याउन सक्दैनौँ यस्तो कुराहरू चाहिँ। तर हामीले लाइक अब हामीसँग यस्तो 3D ऊ चाहिँ हुन्छ, तर हामीले यसलाई चाहिँ कसरी खेल्ने कुरा चाहिँ सिकाउँछौँ आफ्टर इफेक्टमा। यो चाहिँ टाइम भए पनि म सकेसम्म धेरै सिकाउँछु। यो चाहिँ अलिकति बिस्तारै ट्रेन्डमा आउँछ। यो चाहिँ कस्तो भन्दाखेरि अब त्यही मैले अघि हजुरलाई भनेको थिएँ नि, इनडेप्थ स्टोरीवाला कुराहरू लेखेको थिएँ नि, हो त्यसमा चाहिँ कस्तो भएको छ भन्दाखेरि नेपालमा पनि त्यो कुराहरू सुरु भएको छ स्टोरी।
कार्टुन टाइपको हुन्छ त्यो।
नेपालका तत्कालीन हत्याकाण्ड भएको इन्द्रको छोरा सरकारी वकिलको कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयलाई एउटा गोप्य 5 को जिउसँग झन्डाउन साथै मात्र राजा नसक र अर्को हत्याकाण्डको प्रमाण केन्द्रित भएको जनताको ध्यानको दुरुपयोग गरिन्छ र अर्को हत्याकाण्ड
यहाँ छ किन हो, अब यस्तो कुराहरू चाहिँ अब एआईले बनाइन्छ कि, तर हामीले यस्तो यस्तो कुराहरू चाहिँ अब ब्लेन्डरबाट सुरु गर्नलाई बाट सुरु भएको छ चाहिँ हो। अब यी कुरा छ नि, यो आँखावाला कुराहरू चाहिँ यो चाहिँ आफ्टर इफेक्टबाट गरेको हो, तर लाइक अब मान्छेकै आँखा युज गरेर गर्दा त्यो ब्लेन्डर सिक्नुपर्छ। हामीले यतिको हामीले ट्याक्कै यो छ नि, यो ट्याक्क यहाँ आँखा छ अनि लाइक आँखा मुभ भएको छ, त्यो केन्द्रितवाला कुराहरू छ नि, हो यस्तो टाइपको कुराहरू चाहिँ हामीले सिक्छौँ।
हत्याकाण्डतिर केन्द्रित भएको जनताको ध्यानको दुरुपयोग गरिन्छ।
हामीले चाहिँ लास्ट विकहरूसम्म सिक्छौँ हामीले कसरी चाहिँ मुभ भएको छ वाला कुराहरू। अब तिमीले भन्यो नि अघि भर्खरै यो कुरा डाभिन्सीमा गर्न मिल्छ भने चाहिँ फ्युजनको थ्रु गर्न मिल्छ क्या। मलाई फ्युजन अहिलेसम्म मैले चलाएको छैन, म चाहिँ आफ्टर इफेक्ट चलाउँछु कि। सो बेसिकली सफ्टवेयर भनेको चाहिँ मिडियम मात्रै हो, तिमीले सिक्ने आफैले हो कि। अब जहाँबाट सिके पनि सेम नै हुन्छ। अब बस कम्पोजिसनहरू सिकाउने कुराहरू, कसरी आँखाले रोल गर्छ वाला कुराहरू म त्यो सिकाउँछु। तर अब मैले फ्युजन चाहिँ मैले अहिलेसम्म चलाएको छैन। फ्युजन चाहिँ फेरि डाभिन्सी चाहिँ चलाएको छु, फ्युजन चलाएको छैन। त्यही भएर आफ्टर इफेक्ट चाहिँ युज गरेर भन्छु म चाहिँ, त्यही भएर। ओके, सो आजलाई ऱ्यापअप गरौँ होला।
Serious occasion was driving me
सो केही प्रब्लमहरू छ, केही छ, लाइक केही कन्फ्युजन छ, लाइक केही मिस आउट भएको कुराहरू छ भने चाहिँ प्लिज।
प्रिमियर प्रो
आज चाहिँ हामी मोर ओभर थ्योरिटिकल कुराहरू मात्रै गऱ्यौँ, भोलिदेखि चाहिँ सफ्टवेयर कुराहरू हुन्छ होइन। त्यो आज चाहिँ अलिकति बोरिङ पनि भयो, म त भिडियो एडिटिङ सिक्न आएको, मलाई त ब्रोले यस्तो कुरा सिकायो भनेको नि हुन्छ, नहुने कुरा होइन। तर सुरुमा चाहिँ यति कुरा चाहिँ बेसी कुरा चाहिँ थाहा हुनुपर्छ, लाइक सफ्टवेयर कुराहरू, अनि कसरी सिक्ने, के सिक्ने, हामीले कस्तो मार्केटमा छिर्ने, अनि कसरी चाहिँ पैसा कमाइन्छ वाला कुराहरू चाहिँ यस्तो कुरा सिक्नुपर्छ। मलाई एटलिस्ट यति कुरा सुरुमा कसरी सिकाइदिएको भए म लाइक त्यो स्टेजमा पुग्थिनँ होला जस्तो पनि लाग्छ मलाई आफैलाई। त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ सुरुमा चाहिँ। सो भन, तिमीले के भन्नु थियौ?
प्रिमियर प्रो हुन्छ नि, अनि कसरी
हजुर, यहाँ ऊ छ कि, यहाँ के सेक्सन छ भन्दाखेरि यहाँ जेनरल छ, क्लास टास्क छ, अनि असाइनमेन्टहरू छ होइन। अनि यहाँ चाहिँ हेल्प भन्ने छ कि तिमीलाई के आएन भने तिमीलाई सोध्न मिल्छ। मैले चाहिँ लिङ्क पठाएको छु, अडोब प्रिमियरको लिङ्क पठाएको छु, डाउनलोड गर्नुपर्छ यहाँबाट। ओके, सो तिम्रोमा चाहिँ अलिकति स्लो चल्छ होला, तिमीले पनि क्यापकट हाल्नु पर्ला है सायद। डाउनलोड चाहिँ घर गएर गर, यो चाहिँ अलिकति यहाँ स्लो छ होला इन्टरनेट सबैले गरेपछि यो चाहिँ घर गएर गर त। अनि क्यापकट पनि हाल है।
अनि यो आउँछ भन्नुहुन्थ्यो नि, यो आजको पढाएको कुराहरू केसमा आउँछ?
अँ आउँछ आउँछ, त्यो सबै रेकर्डिङ्सहरू आउँछ। त्यो रेकर्डिङ्सहरू चाहिँ सबै उमा आउँछ। रेकर्डिङहरू चाहिँ टिम्स छ नि यहाँ चाहिँ, यहाँ सबै छ क्या, अनाउन्समेन्ट सबै छ, अनि असाइनमेन्ट छ होइन। अनि यहाँ चाहिँ रेकर्डिङ छ होइन, अब यहाँ चाहिँ आउँछ क्या रेकर्डिङ्सहरू, 3 दिनको रेकर्डिङ्सहरू चाहिँ।
रेकर्डिङ भन्दा यो जुन अघि मैले साइड आएको थिएँ नि, त्यो कुराहरू आउँछ भन्नु
ओके, आउँछ, त्यो सबै आउँछ, पिपिटीहरू सबै आउँछ। सो आजलाई ऱ्यापअप गरौँ होला। केही छ त्यस्तो कुनै कुनै प्रब्लम्सहरू छ भने चाहिँ भनौँ है। सो आज सफ्टवेयर भएन, अब भन प्लिज।
सर म स्क्रिन सेयर गर्छु, एकचोटि हल्का गाइड गरिदिनु न यो डाउनलोड गर्नलाई।
ए हुन्छ हुन्छ, मजाले प्लिज।
भएछ है सर?
स्क्रिन रेकर्ड भएको छैन, स्क्रिन सेयर भएको छैन। ए भयो, ल भयो भयो।
भएको छैन। अब के गर्नुपर्ने नि?
पहिला तिमी ब्याक जाऊ त, त्यो डाउनलोड्समा जाऊ त, त्यसलाई अनजिप गरेर सुरुमा राइट क्लिक गरेर त्यहाँ एक्सट्र्याक्ट अल छ भने हो, त्यहाँ क्लिक गरेर त्यसमा एक्सट्र्याक्ट कपिङ फाइल। तिमीले त्यो पहिले कतै कपी गरेको छ जस्तो लाग्यो नि त। From copying file if you continue continue गर त।
यहाँ मेरो नाम नभएको छ।
स्किप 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 स्किप।
क्यान्सल गर्ने?
हजुर भन।
मेरो नाम नभएको है।
म अहिले आएको छु, एकैछिन म्याच गर्दैछु नि। स्किप गर न सबै।
भएन।
ल भयो, ल त्यो क्लिक गर त। तर तिम्रोमा अहिले इरर आउँछ होला।
ओपन।
ओपन गर त। ओहो, फेरि ब्याक जाऊ त, त्यो डाउनलोड्समा जाऊ त, डाउनलोड्समा त्यही क्लिक गरेर फेरि नै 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 त्यो माथिवालामा चाहिँ त्यसलाई ओपन गर न, भित्र जाऊ त। अब त्यो डिस्क फाइल छ नि, डिस्क फाइल माथि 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 हो, त्यसलाई ओपन गर त। भयो भने त्यो ओपन।
हजुर भएन।
एक्सट्र्याक्ट, फेरि ब्याक गर त, अनि त्यसलाई फेरि एक्सट्र्याक्ट गर त। के भयो तिम्रो इस्यु आएछ तिम्रोमा चाहिँ? नै नै अघि गरेको थिएँ नि त एक्सट्र्याक्ट कल हो, फेरि गर त। माथिवालामा चाहिँ माथि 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 एक्सट्र्याक्ट अल गर त।
यो
एक्सट्र्याक्ट। ओहो, त्यो लिङ्क छ नि, त्यो लिङ्कबाट फेरि डाउनलोड गर त। त्यो लिङ्कबाट फेरि तिम्रो त्यहाँ भिडियो जस्तो छ। सो हजुर फिजिबल हुनुहुन्छ कि नै भोलि क्लास आउनुलाई?
हजुर म सर?
हजुर।
हजुर आउँछु।
भोलि क्लास आएर यो ग्राफिक्स गरौँ न है प्लिज, तर डाउनलोड चाहिँ गरौँ न सकेसम्म चाहिँ है।
हुन्छ हुन्छ हस्।
डाउनलोड चाहिँ गरेर राख्नु, यदि भोलिसम्म भयो भने म आफै गरिदिन्छु। के अरे, सो प्रब्लम आउँछ होला भोलि डाउनलोड गरेपछि, म त्यो फिक्स गरिदिन्छु। आज अब यहाँ नेट स्लो छ होला पक्का, डाउन भएन होला।
सर यो सेम प्रब्लम मेरोमा पनि आइरहेछ सर।
कसैकोमा टोरेन्ट छ होला, टोरेन्टको थ्रु गर्दा नि हुन्छ।
हुन्छ, म ट्राई गर्छु सर त्यो चाहिँ।
टोरेन्ट हालेर टोरेन्टको थ्रु गर्दा नि हुन्छ। त्यो इस्यु आयो त। हजुर।
मैले यसमा गर्दै लिङ्क।
बुझिनँ मैले।
यसमा लिङ्क गर्न खोजेको थिएँ, यसमा लिङ्क प्रोफाइल देखाउनु नि।
अनि यहाँ तिमीले आफ्नो प्रोफाइल हाल्ने हो कि यहाँ चाहिँ यस्तो गर न, तिमी फर्स्ट क्लास भएको छ, बाहिर म्यामलाई क्लास दिएपछि बाहिर म्यामलाई गएर म्याम मेरो लिङ्कडिन प्रोफाइल चाहिँ यस्तो छ भनेर भन्नु, उहाँले गरिदिनुहुन्छ है त। यहाँ चाहिँ हामी पोस्ट गर्ने कि लिङ्कडिन प्रोफाइलहरू चाहिँ। ओके, सो डाउनलोड गरौँ टोरेन्टको थ्रु भए पनि, यदि भएन भने चाहिँ म भोलि फिक्स गर्छु। प्लिज क्लास आउन मिल्छ भने आइदिनु है त। हजुरको भयो डाउनलोड इन्स्टल पनि? ए ओके, हजुरको चाहिँ क्यापकट भइ नै हाल्नु न हजुर।
लाइनमै केही प्रब्लम हुन्छ कहिले अनलाइनमा क्र्याकमा त्यस्तो हुन्छ।
है, म सबैको इन्स्टलेसन गर्दैछु, एकैछिन टाइम लाग्छ होला है। है, आविष्कार, विवश र सुदीप, म एकैछिन इन्स्टलेसन गर्दैछु साथीहरूको, अनि म आउँछु है त एकछिनमा।
हस् हस्।
सायद स्लो छ होला नेट, घर गएर गर्नुहुन्छ। स्क्रिन देखिरहेको छु, स्क्रिन बढिरहेको छ, सायद पेड भनेर।
अलिकति यहीँ गर्नु भयो भने एकैछिनमा भयो भने डेढ घन्टा त लाग्यो सायद। 3.38 billion.
अरू सफ्टवेयर
मेरो हजुर।
ओपनै भयो। चाहिँ खोलेर पनि हुन्छ, प्रिमियम भर्सनमा छ, त्यही भएर। एक घन्टा भइरहेको छ, किन हो?
मेरोमा नि।
टोरेन्टको थ्रु गऱ्यो भने चाहिँ इजी हुन्छ भनेर कि मैले पनि।
हजुरको भयो?
भयो।
के भयो? होइन।
के भयो त यहाँ तिम्रोमा फेरि? सो आजलाई यति नै गरौँ होला। सबैको डाउनलोड भोलिसम्म होला नि, होला होला सबैको होला। सो भोलिबाट हामी चाहिँ सफ्टवेयरको सुरु गर्छौँ। सफ्टवेयर कसरी चलाउने, कहाँबाट सुरु गर्ने, सबै सुरु गर्छौँ। यदि सफ्टवेयरहरू लागि भयो भने चाहिँ हामी अरू के के मिल्छ, क्यापकट मिल्छ कि डाभिन्सी मिल्छ, सबको कुरा ट्राई गर्छौँ। सो आजलाई ऱ्यापअप गरौँ अनि अटेन्डेन्सै गरौँ है त सुरुमा चाहिँ। I think सबैजना प्रेजेन्ट नै छौँ होला। हजुरको नाम छुट्याएको छ भन्नुभयो।
त्यो होइन।
ए हो।
त्यो हेयरमा क्लिक गर्नु त आउँछ। त्यो HERE, don't forget to check your attendance here छ नि, त्यो HERE here हो, त्यो चाहिँ हो।
सो हजुरको नाम छ भए?
सुन्दर।
छ।
सुन्दर सुनार।
भन्नु त हजुरको नाम?
सुन्दर सुनार।
एस मसँग एक्सेस छैन फेरि यहाँ रियाक्ट गर्ने। आफ्नै म बाहिरको सपोर्टलाई भनिदिन्छु नि त है।
मेरो पनि छैन सर नाम।
ए ओके, म बाहिर सपोर्टलाई भनिदिन्छु नि त, रियाक्ट गर्नु मिल्दैन मैले। ओके, एकैछिन है त।
सो बाहिर पनि सपोर्टको नि हुनु भएन, त्यही भएर म टिम्समै एटेन्डेन्स गरिदिन्छु, च्याटमै, जेनरलमै। सबैको नाम?
सुन्दर।
सुन्दर।
सुनार।
हजुरको?
सबिब महर्जन।
सबिन।
SABIB।
SABIB, Sabib Maharjan. हजुरको चाहिँ?
प्रमोद कुमार।
हजुरको?
अभिषेक सिलाल।
अभिषेक।
अभिषेक।
अभिषेक, ABHIS
ABS ABI।
AVI
SH।
SHEK, Abhishek.
SIL।
SI। हजुरको चाहिँ?
Pankaj Kumar Sahu. PANKAG।
PANKAG, Pankaj Kumar.
के के लेख्नु के?
PANKAG भने होइन, एचजी।
PANKAG।
हजुरको चाहिँ?
सागर अर्याल।
अनि अनलाइनमा नि साथीहरू हुनुहुन्थ्यो। नमस्कार। गुरुङ। अरू जानुभयो जस्तो छ फेरि, के गर्नु त अब। विवेक हुनुहुन्थ्यो भन्थेन, अभिषेक श्रीलाल हो, के गर्नु त अब फेरि।
लेखिदिनु न दुईजना।
यो अघि हेर्नु न।
लाइक टु अफ
रेकर्डिङमा हेरेर थाहा हुन्छ नि त।
म पछि गरौँ न त टेक्स्टमा। क्विट गर्नु भयो भने चाहिँ क्लासमा नामै थाहा भएन उहाँहरूको। त्यो चाहिँ मलाई।
हजुरलाई अस्ति हजुरले के त्यही इमेल आइडी नै दिनुभएको थियो भने?
हजुर।
किन होला?
लास्ट टाइम पनि त्यही दिएको।
त्यही इमेल आइडी दिनुभएको, त्यसमा एक्सेसै छैन।
छैन, त्यसकै थ्रु मेल गर्नुभयो मलाई पनि।
त्यसमै मेल आएको?
हजुर, त्यसमै।
त्यसमै आउनु पर्ने। अहिले
ल, ओके, मैले टेक्स्ट पठाइदिएँ है त।
हुन्छ। हजुरहरू सबैजनाको टिम्सको सबै च्यानलहरूको बारेमा त थाहा छ नि, होइन?
उहाँलाई भनिदिनु है, उहाँलाई।
मलाई फर्स्ट क्लास।
सो जेनरलबाट जाउँ ल। जेनरलमा हजुरको डेली मिटिङ है, यहाँनिर यसरी डेली मिटिङ लिङ्कहरू आउनुभयो है। अनि त्यसपछि यो क्लास रेकर्डिङ्सको सेयर्ड अर फाइल्स के हुन्छ, यसमा जानुभयो भने उतो भेट्नुहुन्छ क्लास रेकर्डिङ। आज जस्तै डे वानको डे वान, अस्ति डे 0 ओरिएन्टेसन थियो, सो त्यसको त्यहाँ छ। ओके।
अनि त्यो थ्योरीहरू कहाँ देख्नु?
प्रेजेन्टेसन।
स्लाइड्सहरू ओके कमेन्ट राख्छु। सो क्लास टास्क भनेको सरले यहाँ जे टास्क दिनुहुन्छ, यहाँ सरले पनि यहाँ हालिदिनु भएको छ, आजको टास्क यो हो भनेर। जस्तै 7:30 बजे टास्क दिनुभयो तपाईँहरूलाई, सरले यहाँ हालिदिनुहुन्छ, तपाईँहरूले यहीँ बुझाउने। क्लासमै गर्नुपर्ने काम, घर गएर गर्नुपर्ने काम यहाँ एसाइनमेन्टमा आउँछ। एसाइनमेन्ट 1, 2, 3, त्यो एटेन्डेन्स सिटमा हेर्नु, त्यहाँ एसाइनमेन्ट 1, 2, 3 भन्दै पनि छ, होइन? सो त्यो एसाइनमेन्ट पनि सबै ट्र्याक हुन्छ हजुरहरूको। ओके, अनि यो एनाउन्समेन्ट भन्ने छ, यो एनाउन्समेन्टमा चाहिँ बिदा भयो, होलिडे, यताउति केही एनाउन्स गर्नुपर्ने छ भने will announce it है त। सो कोर्स रिफरेन्स एटेन्डेन्स सिटमा चाहिँ यो कोर्स रिफरेन्स भयो, कुन दिन के पढाइ भएको छ भनेर यसमा अपडेट हुन्छ। अनि एटेन्डेन्स सिट यसमा जस्तै आजको एटेन्डेन्स भएन, म अहिले हालिदिन्छु, सो भोलिदेखि यसमा सरले गरिदिनुहुन्छ। एसाइनमेन्ट पनि यसमै ट्र्याक हुन्छ र लास्टमा हजुरले जुन प्रोजेक्ट डिफेन्स गर्नको लागि एउटा प्रोजेक्ट जुन बनाउनुहुन्छ नि, फाइनल प्रोजेक्ट, त्यो पनि इन्ट्र्याक हुन्छ। ओके, सो सिभीमा लगेर सबैजनाले आफ्नो सिभी हालिदिने। अस्ति जो जो ओरिएन्टेसनमा आउनु भएको थियो उहाँहरूले बनाउनु सिकिसक्नुभयो होला बेसिक सर्फेस, भएन भने पछि हामी इन्ड अफ the session फेरि सिभी सेसन्सहरू चाहिँ गर्छौँ। Okay, so help, any help you want होइन। लिङ्कडिन प्रोफाइलमा लिङ्कडिन प्रोफाइलहरू लगेर हालिदिने। पियर कम्युनिकेसन भनेको हजुरहरूको ग्रुप च्याट, प्रोजेक्ट डिस्कसन यहाँ भयो। अनि रेकर्डिङ 7 डेज,
भइरहेको छैन, घर घर गरेर।
अनि रेकर्डिङ 7 डेज, जसकोमा यो क्लास रेकर्डिङ्स भनेर यो तालचालाको देखाएको छैन, उहाँहरूको चाहिँ 7 दिनको रेकर्डिङ भिडियो यहाँनिर सेयर्डमा आउँछ। ओके, सो 7 डेको रेकर्डिङ एक्सेस चाहिँ हुन्छ जसकोमा यो देखाएको छैन। अनि रिसोर्सेस हो, यहाँनिर गएर चाहिँ सरले अब सबै स्लाइडहरू
प्रेजेन्टेसन नम्बर
रिसोर्सेसमा एभ्रिथिङको लागि एउटा एउटा स्पेस भयो है। तपाईँहरूले मेजर चलाउने भनेको एसाइनमेन्ट हो। सबै जति एसाइनमेन्ट गर्नुहुन्छ सरले एसाइनमेन्ट 1 आजको एसाइनमेन्ट यो हो होइन। ल आज तिमीहरू तपाईँहरूले के अरे भिडियो ट्रिम गरेर हाल्नु पऱ्यो, म्युजिक एड गर्नु पऱ्यो, अडियो मिलाउनु पऱ्यो, सरले यहाँ हालिदिनुहुन्छ, हजुरहरूले त्यही मिलाउने हो।
माथि क्लास रेकर्डिङमा लक छ नि सर त्यो चाहिँ।
हजुर, अब यो हजुरहरूको पेमेन्ट वाइज हो कि त्यसको लागि हजुरहरूले जसकोमा देखाएको छैन उहाँहरू अगाडि आउनु यता अहिलेसम्म आउनु, जसकोमा देखाएको छैन उहाँहरूले 7 डेको एक्सेस चाहिँ पाउनुहुन्छ, 7 to 10 डेजको।
लिङ्कडिन प्रोफाइल छ नि, त्यसमा प्रोफाइल
हजुर, लिङ्कडिन प्रोफाइल हाल्ने, लिङ्कडिन प्रोफाइल छ हजुरको?
मैले बनाएँ।
खोल्ने बनाउने, स्किल शिक्षामा एप्रेन्टिससिप गरिरहेको छ भनेर हाल्ने, अनि त्यसपछि लिङ्कडिनबाट एप्लाई गर्न थाल्ने। सरले अघि फ्रिल्यान्सिङको कुराहरू पनि गर्नुभएको थियो, अस्ट्रेलियन समथिङ कहाँबाट क्लाइन्टहरू आउँछ मैले सुनिरहेको थिएँ होइन। लिङ्कडिनबाट पनि आइन्छ, त्यसरी आउँछ, पाइन्छ लागि लिङ्कडिनबाट सजिलै पाइन्छ। सो त्यहाँबाट पनि हेर्न थाल्ने है त।
यदि केही प्रब्लम भएन होला भन्नु न, सपोर्टलाई गएर भन्नु न है।
है त। हजुर,
के भयो?
सो केही प्रब्लम भयो भने अगाडि हाल्नु। हजुर,
मैले
तपाईँको रिसिप्ट बाहिर छ अहिले
स्पेस छ।
Excuse me, sir. Finish भइसकेपछि फेरि
सेटअप हुन्छ। 1-2 मिनटमा आउँछ। हजुर भयो राम्रो यसो पनि भयो।
खोलिएको छ।
ओके, ठिक। हजुर भयो है। यहाँ युट्युबमा आउँछ। यहाँ चाहिँ लगइन गर्नु है टिम्स चाहिँ। त्यो अहिलेको थियो नि त्यो हजुरले जिमेल र हाल्नु थियो नि पासवर्ड चाहिँ यसमा चाहिँ पछि हाल्नुपर्छ।
हेर्नु हेर्नु अहिले।
भर्खर एकछिन यो हुँदैछ। सो यति भयो। सो हाई आविष्कार। सो
सर।
ओके, सो आजको टास्क चाहिँ सबै सफ्टवेयरहरू हाल्यौँ अनि हामीले चाहिँ आज चाहिँ लाइक सफ्टवेयरमा के के छ कुरा चाहिँ हेरेर आउँछौँ। म अहिले 11 बजेसम्म चाहिँ एउटा टास्क हालिदिन्छु। त्यहाँ चाहिँ लाइक सफ्टवेयरमा के के छ अनि कसो कसो कुराहरू चाहिँ लाइक भोलिको क्लासलाई चाहिँ आज त्यस्तो टास्कमा हेभी टास्क चाहिँ केही दिँदैन। सफ्टवेयरमा के के छ रिसर्च गरेर आउनु नै एटलिस्ट अहिले खोलेर भए पनि त्यहाँ के रहेछ कसो रहेछ म अनि त्यही कुरा चाहिँ भोलि हेल्पफुल हुन्छ कनेक्ट गर्नलाई चाहिँ है त।
यो चाहिँ
सो हजुरले लगइन गर्नु भएन यसमा चाहिँ। सो हजुरले अर्कै लगइन गर्नुभएछ। हजुरलाई मेलमा कुन आएको छ त्यो जिमेल अकाउन्टहरू हो, त्यही लगइन गर्नु न। अनि
सर,
हजुर,
यो रेकर्डिङ्समा चाहिँ 7 डेज अनलाइसेन्स युजर्स भनेको के हो नि?
सेकेन्ड डेसम्म मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो रेकर्डिङहरू चाहिँ। त्यो कुरा चाहिँ नै लाइक सेभेन्थ डेसम्म चाहिँ हुन्छ भन्नुभएको थियो कि।
सेकेन्ड डेबाट?
यो एक्सेस चाहिँ फुल पेमेन्ट गर्नेहरूले मात्र पाउने भन्ने के कस्तो सुनेको थियो, त्यही सुने जस्तो लाग्छ।
त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ मलाई थाहा भएन। I'm really sorry about that. तर त्यस्तो के हुनुपर्छ like I'm new to recording चाहिँ एन्ड गरिदिउँ। Stop recording.
सो मैले अघि टास्क भन्दै थिएँ सफ्टवेयरहरूको बारेमा चाहिँ, भित्र के के छ अनि कस्तो कुराहरू के के छ, अनि लाइक कसरी प्रोजेक्ट बनाउन सम्भव क्या, लाइक एउटा प्रोजेक्ट चाहिँ कसरी how to create